जुन 8 कमान्डर भनेर दुर्गा प्रसाईले गरे नि, त्यो गर्ने हुती भएको नेपालमा अरू कोही पनि छैन। धेरै गफ नगरे हुन्छ। हाम्रो नेपालमा हामीले जेसुकै गरौँ के मतलब भन्ने दिन छैन आजको दिन। सुरक्षित ढङ्गले भारतले राखेको हो त्यो।
ए त्यही भएर म जहाँ छु सुरक्षित छु, तिमीहरूलाई के।
सुरक्षित सुरक्षित उहाँ यो ठाउँमा हुनुहुन्छ भनेर थाहा पायो भने पनि पुलिसले पक्रिन सक्दैन। ल आज यो नेपाल केमा चलेको छ भन्दा स्टन्ट। तपाईँलाई म एउटा सानो प्रश्न आफै गर्छु तपाईँलाई म। राजा वीरेन्द्रको पूर्ण रूपमा वंशनाश भयो होइन? त्यो ज्ञानेन्द्रले गरेको होइन, म गरेको हो भन्दिनँ। मलाई नेपालले राम्रो बाटो ल्याओस् भन्ने त भारतले गरेको मैले आजसम्म यो 60 वर्ष क्रस गरिसकेँ, तर मैले देखेकै छैन। सत्य हो तर तितो हुन्छ, गाली गर कति गर्छौ ल। यहाँ नेपालमा आजभोलि के हुन्छ भने चाहे दलले होस्, चाहे इतर पक्षले होस् या जोसुकैले होस्, सडकमा मान्छे निकाल्नलाई पैसा दिनुपर्छ। अब समय आयो भनेको छ नि, मेरो त्यही चिजमा मेरो आपत्ति छ। के हो समय आयो भने? त्यसैले मलाई मानवाधिकारको बारेमा कुरै नगर्नुहोस्, मलाई चाहिँदैन, म त्योसँग सरोकार राख्दिनँ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले मेरा काकालाई यसरी प्रयोग गरिरहेका छन्। मेरा काका कुन ठाउँमा गएर कुन दलदलमा फस्नुहुन्छ मलाई आफैलाई थाहा छैन। हेर्नुहोस्,
सर यसलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र हजुर बसेकै ठाउँबाट यो कार्यक्रम मैले सिधै सुरुवात गर्न चाहेँ।
अब खोइ म के भनौँ, मसँग त भन्ने शब्द पनि अब त हराइसकेँ। म यहाँ छु भनेर चाहिँ तपाईँलाई कसरी थाहा भयो? म
होइन, सूचना आइहाल्छ नि, अब पत्रकारहरूले त सूचना लिने कामै हो नि।
यो देशमा भाइ अरू पनि छन् मान्छे, महत्त्वपूर्ण महत्त्वपूर्ण मान्छेहरू आजको दिनमा, जसको सम्पर्क भुटानका राजासँग, अजित डोभालसँग, योगी आदित्यनाथसँग, यहाँका केपी ओलीसँग, शेरबहादुर देउबासँग, हाम्रो प्रचण्ड महान कामरेडसँग सम्पर्क भएका मान्छेहरूसँग पनि उहाँहरूको धारणा यो देशप्रति के हो, के सोच्दै हुनुहुन्छ, यो देश कसरी अगाडि बढ्छ, यो देशलाई एउटा समृद्धिको शिखरमा पुर्याउने ठाउँ कसरी सिर्जना हुन्छ, अरूसँग पनि त सोध्नु पर्दैन। खालि असन्तुष्ट मान्छेसँग मात्रै कुरा गरेर हुन्छ।
त्यो होइन, सन्तुष्टि र असन्तुष्टिभन्दा पनि विचार लिने कुराहरू, आम दर्शकलाई बुझाउने कुराहरू र उहाँहरूलाई त्यो जानकारी गराउने कुराहरू हो। अब मुख्य कुरा चाहिँ अब हजुर यहाँ हुनुहुन्छ भन्ने पत्ता लगाइसके पछाडि हामी सर्लक्क आयौँ र अब हजुरले हमेसी हजुरसँगको अन्तर्वार्ता चाहिँ के हुन्छ भने हजुरले रुचाएर बोल्ने चाहेर कहिल्यै हुँदैन, त्यही भएर यो मौका परिस्थिति छोप्न पर्ने भएको भएर
मैले चुनाव अगाडि तपाईँहरूलाई बोलाई बोलाई अन्तर्वार्ता दिएको हो कि होइन?
हो
किनभने म त्यति बेला एउटा देशको नागरिक, असल नागरिक, यो देशप्रति चिन्ता गर्ने नागरिकको हैसियतले मेरा कुरा सकेसम्म सम्प्रेषित हुन्, संसारभरि जाउन्, संसारले हेरोस्, राम्रो नराम्रो आफै विश्लेषण गरोस्, मलाई पनि सल्लाह दियोस्, सुझाव दियोस्। बोले मेरो जमानतै जफत भयो भने जनताले मलाई मेरा कुरालाई स्वीकार गरेनन्। अब पचार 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 मैले बोलेर हिँड्नु के अर्थ भाइ? लु भन्नु त, तपाईँ आफै भन्नु त, के बोल्ने, किन बोल्ने, के का लागि बोल्ने?
राष्ट्रिय एजेन्डामा बोल्ने। अब अहिले चाहिँ यो 15 गतेको घटना तत्पश्चातको परिस्थितिमा मिडिया त कता गए गए, त्यो मानवाधिकार भन्नेहरूलाई धिक्कार छ भन्न थालेका छन्। अनि अब सरकार र अहिले राज संस्था चाहने राजावादीहरू आम्ने सामनेमा छन्, उनीहरू उनीहरूलाई दोष लाउँछन्, उनीहरू उनीहरूलाई दोष लाउँछन्। पर बसेर हेर्ने हजुर जस्तो स्वतन्त्र बौद्धिक विश्लेषकले चाहिँ के हुँदैछ यो समाज भनेर एनालाइसिस गर्ने हो नि सर।
म मानव अधिकार भनेर जुन संयुक्त राष्ट्र सङ्घले स्थापना गरेर संसारभरि जबरजस्त रूपमा लाद्यो नि, त्यसको टोटल्ली म विरोधी मान्छे हुँ। मानव अधिकार त्यति बेला तपाईँले संरक्षण गर्न सक्नुहुन्छ, मानव अधिकारको बारेमा त्यति बेला चाहिँ तपाईँले एक्सनमा नै आउने परिस्थिति निर्माण हुन्छ। त्यो भनेको त्यो देशका नागरिकहरू पूर्णतया ज्ञान, विवेक, धर्म, सत्य, निष्ठाका साथ अगाडि बढ्छन्। आज के भइरहेछ यो मानव अधिकारले तपाईँहरूलाई थाहा छ? हिरासतमा लगिसकेपछि मान्छेलाई कुनै पनि प्रकारको यातना दिनु हुँदैन। नेपालको पुलिसको चाहिँ तपाईँ संयन्त्रभित्रका इक्विपमेन्टहरू हेर्नुहोस्, सत्य तथ्य त्यो पत्ता लगाउनका लागि पहिला के हुन्थ्यो भन्दाखेरि पुलिसले कुट्छ त्यहाँभित्र लगेपछि भन्थे र प्राय अपराध गर्न डराउँथे, शरीरले दुःख पाउँछ भनेर। नेल ठेङ्गुराहरू थिए मैले देखेको, खुट्टा जाने बित्तिकै हिरासतभित्र दुइटै खुट्टा हालेर त्यो चाहिँ उसले बोल्टले कसेर चाहिँ अरहर्याएर राख्थे, पैतालामा ड्याम ड्याम कुट्थे, अनि मान्छेलाई अपराध गर्न डर हुन्थ्यो। आज अपराधको सङ्ख्या हेर्नुहोस् त। आज मानवाधिकारको कारणले कोही डराएको छ भने पुलिस डराएको छ, मानवाधिकारको कारणले कोही डराएको छ भने न्याय डराएको छ, मानवाधिकारको कारणले कोही डराएको छ भने सत्य हारेको छ उनीहरूसँग। जितेको छ कसले? मानवाधिकारले कसलाई संरक्षण गरिरहेछ त भन्दा अपराधीहरूलाई। यति हो। त्यसैले मलाई मानवाधिकारको बारेमा कुरै नगर्नुहोस्, मलाई चाहिँदैन, म त्योसँग सरोकार राख्दिनँ।
त्यता जानु परेन, तर अब त्यो विषय वा प्रसङ्ग 15 गतेको घटनाक्रम र तत्पश्चात सिर्जना भएको परिस्थिति जे छ त्यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
त्यसमा दुईटै पक्षलाई विश्लेषण गर्नुपर्छ। पहिलो कुरा त यो प्रश्न मलाई नसोध्नु भएको भए राम्रो हुन्थ्यो, किनभने यहाँ मलाई गाली खाने रहर छैन। म कुनै सार्वजनिक पद धारण गरेर सरकारी पैसा खाएर बसेको मान्छे पनि होइन। मेरो आफ्नो मेहनत परिश्रमले जे आर्जन गरेको छु त्यो खाएर बसेको। यति खराब मान्छेहरू तपाईँको कमेन्टमा आउँछन्, म त हेर्दिनँ, यो बोलिसके सकिन्छ मेरो लागि, तर मलाई पठाइदिन्छन् मेरा साथीभाइहरूले, हेर यस्तो कमेन्ट छ भनेर पठाइदिन्छन्। यति दुःख लाग्छ नि, जे पनि ए बाबा, अझ तपाईँको त्यो पहिला हाइलाइट छ, त्यही हाइलाइट हेरेका भरमा, पुरा नहेरिकन हाइलाइटका भरमा मन परी गाली बेइज्जती गरे हुन्छ। हेर्नुहोस्, राजा पनि एउटा शक्ति हो भनेको थिएँ अस्ति मैले तपाईँकोमा, तपाईँले हाइलाइटमा राखिदिनु भयो। अब गणतन्त्रवादीहरू भन्नेले मलाई मन परी के के भन्न सक्थ्यो, सबै कुरा भन्ने। अब यतातिर प्रचण्ड पनि एउटा शक्ति हो, कसैलाई इग्नोर गरेर जानु हुँदैन। एउटा राष्ट्रिय सहमतिको निर्माण नगरिकन स्थायित्व र एउटा स्थायी शान्ति प्राप्त हुँदैन। त्यसैले सबैलाई स्पेस दिएर देशको विकासमा मात्रै केन्द्रित भएर जाने, को कहाँ के पदमा त्यो सब चाहिँदैन। अब विकासलाई मात्रै एजेन्डा बनाओ भनेको थिएँ होइन मैले। अब प्रचण्डलाई पनि एउटा शक्ति हो भनेकामा चाहिँ मन परी राजावादीहरूले फेरि गाली गरे। जति बेला प्रचण्ड, मलाई कस्तो आश्चर्य लाग्छ भने नि, अहिले प्रचण्डलाई गाली गर्ने, अहिले यो राजावादीहरू भनेर हिँड्ने, तपाईँ अब नाम म लिन्न, दुर्गा काकाको त म झन् नामै लिन्न,
हजुर, उहाँ कमान्डर जनआन्दोलनको भाग्नुभयो
सुन्नु न, उहाँको म नाम लिन्न, मेरो नाताले काका, उमेरले मेरो भाइ, पढाइ अध्ययनले पनि उहाँ मेरो भाइ, 8 कक्षा पढेको भन्नुहुन्छ नि त, त्योभन्दा मैले बढी पढेको छु। तर पनि म उहाँ मेरो भाइ मात्रै नाता पर्थ्यो भने पनि कानामा समातेर दुई झापड हान्थेँ होला बरु, भाइ भएको नातालाई है, फेरि कसैले गाली नगर है। तर उहाँलाई यसरी प्रयोग गरिराखेका छन् अहिले केही शक्तिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले मेरा काकालाई यसरी प्रयोग गरिरहेका छन्। मेरा काका कुन ठाउँमा गएर कुन दलदलमा फस्नुहुन्छ मलाई आफैलाई थाहा छैन। हेर्नुहोस्
अहिले मोहरा भए भन्दैछन् नि त दुर्गा प्रसाई,
को त्यही त भन्दैछु त म, उनलाई त प्रयोग गरिएको हो।
अब भागेर हिँड्नु पर्यो आफू भन्दैछन्। ज्यान यो राज्य विरुद्धको कसुर लगाएर कति वर्षसम्म अब जेलबाट बाहिर ननिकाल्ने भन्न थालेको छ।
तपाईँलाई म भन्दैछु त, त्यो दुर्गा प्रसाई बाहेक अरूले त्यो कमान्डिङ गरेर निकाल्ने हुती भएको भए तपाईँ यो हाम्रा दुईजना सांसद सहितका साथीहरू पकडा परेका छन्, तत्काल नछोडिए हामी चाहिँ 24 घन्टे अल्टिमेटम दिएको होइन राप्रपाको लिङ्गदेनजीले, कति घन्टा हो? आँधीबेरी किन सिर्जना गर्न नसकेको? त्यसैले जसले सक्थ्यो त्यो सक्ने भनेको अब के भन्ने, अब त्यस्तै मेरा काका जस्ताले सक्थे, राजाले उनलाई जिम्मा दिए, उनले ल्याउन खोजेका थिए मान्छेहरू। अब त्यसमा दुईटा कुरा भयो हेर्नुहोस्, नेपालमा आजभोलि यो सत्य हो तर तितो हुन्छ, गाली गर कति गर्छौ ल। यहाँ नेपालमा आजभोलि के हुन्छ भने चाहे दलले होस्, चाहे इतर पक्षले होस् या जोसुकैले होस्, सडकमा मान्छे निकाल्नलाई पैसा दिनुपर्छ। यो आज होइन, यो माओवादी द्वन्द्वकै पालादेखिको कुरा हो। सडकमा मान्छे ल्याउनलाई पैसा दिनुपर्छ, बिना पैसा कोही पनि आउँदैन। मान्छेले बुझिसके, नागरिकले बुझिसके। कोही लेबर कुल्ली बिहानदेखि बेलुकासम्म श्रम गरेर खाने मान्छे छ भने बेलुका त उसको भात पाक्दैन।
कति अभावमा मान्छे बाँचेका छन् भन्ने त त्यो के अरे भाटभटेनी लुटेकोले पनि तपाईँले हिसाब गर्नुभयो होला होइन। उनीहरूले आफू अनुकूल आफूलाई के के आवश्यकता थियो त्यो अनुसारको झिके। कोही कोही मान्छेहरू कुटाइ खानेले बोलेको पनि मैले टिकटकमा हेरेँ, त्यहाँ ग्यास पाइन्छ, फेरीमा पाइन्छ भने घरमा ग्यास सिद्धिएको थियो, त्यसले गर्दा गएको थिएँ हजुर, म त भनेको पनि सुने मैले हेर्नु। त्यसैले अभावमा बाँचेका मान्छेहरूले त्यो गर्छन्, उनीहरूलाई बोलाउन पैसा चाहिन्छ। अब त्यही दिन के भइदियो भन्दा त्यही गणतन्त्रवादीहरूले पनि आफ्नो चाहिँ कार्यक्रम राखिदिए।
हो,
अब अलिअलि पैसा बाँडेर ल्याउने मान्छेहरू यताभन्दा बढी उता गइदिए। यता काकाको दुर्गा काकाले जुन गर्न खोजेका थिए त्यसमा चाहिँ उनकै पक्षका मान्छेको पनि सपोर्ट भइदिएन। हिजो बुद्धिमान तामाङले भएको हेर्नुभयो होला, राजा ज्ञानेन्द्र र दुर्गा प्रसाईको सँगै बडेमानको त्यो पोस्टर फोटो देखेपछि म त्यहाँबाट कुलेलम ठोकेँ भने त देख्नुभयो होला।
फोटो। हो,
त्यो भनेको के, आजको दिनमा यदि गणतन्त्रवादी होला, भारतले उचालेको होला, योगीले पैसा दिएको होला, अजित डोभालले भने होला, सङ्गीत राखी पनि आएर यहाँ के के गरो गयो भने अघि बिहान न्युजमा हेर्दै थिएँ म, कता हो त्यो हुनसक्छ। त्यति हुँदा हुँदै पनि जुन 8 कमान्डर भनेर दुर्गा प्रसाईले गरे नि, त्यो गर्ने हुती भएको नेपालमा अरू कोही पनि छैन। धेरै गफ नगरे हुन्छ, यति कुरा त म ग्यारेन्टीका साथ भन्छु।
संयोजक चाहिँ फेरि बनेनन् नि त, नवराज सुवेदीको ठाउँमा नै बस्या भए हुन्थ्यो होला नि त।
को त्यो त नवराज सुवेदीलाई देखाउनका लागि गरिदिए। पञ्चायतकालमा डस्नु डसेर छादुन्जेल खाएर हामी जस्ता स्कुले ठिटाहरूलाई लगेर जेलमा कोचेर हाम्रो पढाइ बिगारेर जे जे गर्न सक्थे त्यो गरेर हसुर्नु हसुरेको 86 वर्षको बुढालाई लिएर आएर यसलाई चाहिँ मान्छन् कि त भनेर राजाले राखिदिएको मात्रै हो।
त्यो कमान्डर पनि राजाले तोकिदिएको रे त अघिल्लो दिन 2 घन्टा भेटेपछि चाहिँ।
त्यो थाहा भएन, त्यो मलाई थाहा छैन।
खैर त्यो घटनाबाट अब त्यो चाहिँ कतिको दुर्गा प्रसाई स्वयंलाई प्रत्युत्पादक भयो त? अब यसरी कमान्ड त लिनुभयो तर भागी भागी हिँड्न पर्ने परिस्थिति छ।
उहाँका अबका दिनका जतिसुकै क्रियाकलाप भए पनि त्यो उहाँका लागि प्रत्युत्पादकै हुन्छ। त्यो मात्रै होइन, उहाँका अबदेखि अहिले त मैले आज भनेको होइन नि त, मैले त धेरै अगाडि भने हो नि त, तपाईँलाई प्रयोग गरिरहेछन् है, तपाईँ सचेत हुनुहोस् भनेर आज भने होइन नि, मैले धेरै अगाडि भनेको नि। कोही कोही प्रसाईले त मेरो पहिलो अन्तर्वार्ता हेर्दा टाउकामा 7 अर्ब 8 अर्बको ऋण बोकेर अनि म तिमीहरूको चाहिँ लोन मिना गरिदिन्छु भनेर हिँड्ने मान्छेले त्यो कसले भन्न सक्छ? त्यो अबुझ मूर्खले भन्ने कुरा हो त्यो। सरकारका हातमा ब्याङ्क हुन्छन्, सरकारले यी प्राइभेट ब्याङ्कहरू चाहिँ अधिग्रहण गर्नलाई आम सर्वसाधारणको पैसा हुन्छ, मेरै पैसा छ म तपाईँलाई भन्दैछु, त्यो जफत गर्ने, त्यसलाई चाहिँ राष्ट्रियकरण गर्ने, ब्याङ्क के अरे ब्याज के अरे तपाईँको लोन मिना गरिदिने केपी सरकारको अथवा केपीको मात्रै नभनेर जुनसुकै सरकार, दुर्गा प्रसाई नै प्रधानमन्त्री भयो भने पनि उहाँको ताकतको कुरा हो त्यो, सक्छन्। त्यस्ता झुटा कुराहरू गरेर, त्यस्तो नहुने कुराहरू गरेर राष्ट्रिय ढिकुटीमा पैसा कहाँबाट आउँछ? राजस्व सङ्कलन कसरी हुन्छ? अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू भनेका के के हुन्? ती कुराहरू नगरिकन तपाईँ झुटमुटमा चाहिने नचाहिने कुरा गरेर बटुलेका मान्छे त भोलि उहाँकै लागि घाँडा हुन्छ नि त, हुँदैन नि? त्यसैले भोलि म त के भन्छु भने भोलि फ्याट्ट राजा आइदिए भने अथवा राजा आउने भनेको जबसम्म अहिले देखिएका संसदमा भएका दलहरू सहमत हुँदैनन् तबसम्म राजा आउने कुरा मेरो मानस पटलभित्र छैन। म एकोहोरो राजा आउने बित्तिकै भालुले माथिबाट सुनका सिक्का आँगनमा छर्दिन्छ छेर्दिन्छ, तिमीहरूले पाउँछौ भन्ने मान्छे पनि होइन। मलाई कसै कसैले अस्ति त राजाको पक्षमा बोल्थिस्, होइन। यो सधैँ वितण्डा हुनुभन्दा एउटा राष्ट्रिय सहमतिको निर्माण होस्, त्यसमा राजा पनि एउटा शक्ति हो। आज देखिएको जुन चाहिँ थोरै होला तर छ शक्ति, ताकत, देशप्रेम, राष्ट्रसँग सम्बन्धित विषयहरू, त्यो यहीँका नागरिकले गर्नुपर्छ। तपाईँलाई म एउटा सानो प्रश्न आफै गर्छु तपाईँलाई म। राजा वीरेन्द्रको पूर्ण रूपमा वंशनाश भयो होइन? त्यो ज्ञानेन्द्रले गरेको होइन, म गरेको हो भन्दिनँ, मलाई थाहा छैन, म त्यो जाँचबुझ गर्ने ठाउँमा पनि छुइनँ, त्यो गर्ने हैसियत मेरो हुँदा पनि होइन। तर ज्ञानेन्द्रले त्यति बेला यो मेरो दाजुको वंशनाश भयो, नेपालका राजाको वंशनाश भयो, मैले राजगद्दीमा चाहिँ बस्नुपर्ने अवस्था सिर्जना भयो, यो राजाको सम्पत्ति म ट्रस्टमा हालेर गरिब दुखी निमुखा अनाथ आदि इत्यादिलाई म यो दिन्छु भनिदिएको भए के हुन्थ्यो? किन चाहियो ज्ञानेन्द्रलाई यत्रो धेरै पैसा? आज त प्रश्न उठ्दैछ त, के ज्ञानेन्द्रले भोलि राजा भइसकेपछि आफ्नो श्री सम्पत्ति छोडिदिनुहुन्छ? कोही कोहीले त बेलायतको महारानीको के अरे जापानको राजाको जस्तो कुरा गर्छन्। त्यहाँका राजाहरूले त त्यत्रो सम्पत्ति व्यापार बिजनेस गरेर जोडेको त छैन। कस्तो त राजा भने कस्तो? त्यसमा पनि राजाले सार्वजनिक गर्नुपर्छ। अब समय आयो भनेको छ नि, मेरो त्यही चिजमा मेरो आपत्ति छ। के हो समय आयो भने? जनता तयार भए भनेको हो कि म तयार भएँ भनेको हो कि? घटनाक्रमलाई तपाईँ हेर्नुहुन्छ भने पहिला भारतमा गए भुटानको राजा, त्यहाँबाट 2 दिन बसेर के के कुराहरू चाहिँ गरियो, त्यस पछाडि यहाँ आएर राजालाई भेटे एक्ला एक्लै, के कुरा भयो, त्यस पछाडि राजा यहाँबाट भुटान गए। जबकि भुटानसँग मेरो घोर आपत्ति छ, जसले त्यहाँ वर्षौँदेखि बसेका नागरिकहरूलाई घोक्रे ठ्याक लगाएर भारतको इसारामा पठाएर आज झन्डै झन्डै आफ्नो आइडेन्टिटी गुमाएर संसारका धनाढ्य देशमा चाहिँ नोकर चाकर भएर बसेका छन्, आफ्नो सम्पूर्ण चिज गुमाएर गएका छन्। त्यहाँ गएर राजकीय सम्मान खाने राजा, अनि भुटानको राजाले त्यहाँ राजकीय सम्मान गर्यो। अनि आज तपाईँको योगी आदित्यनाथ योगीकोमा हेर्नुहोस्, कसैले कुनै असन्तुष्टि व्यक्त गर्न सडकमा निक्लिएर तोडफोड भयो भने सिसी क्यामेरा हेरेर 15 दिनभित्र त्यो मान्छेको घरमा चाहिँ बुलडोजर लगाएर त्यो मान्छेलाई समातेर लिएर आएर अनि त्यसैको पैसाबाट चाहिँ त्यो क्षतिपूर्ति असुल गर्दैछन् आदित्यनाथ। हो, नेपालको गर्नुपर्ने होइन के? नेपालको हामीले तरकारी किन्दाखेरि समेत तिरेको कर यी यस्तै विध्वंसकारीहरूले अथवा पुलिसले भन्नुहोस्, जसुकैले होस्, राज्य होस् या इतर पक्षले होस्, ध्वस्त गरेका भवनहरूको क्षतिपूर्ति दिन प्रयोग गर्ने हो हामीले दिएको पैसा, हामीले तिरेको ट्याक्स, यस्तै हुन्छ। अनि आदित्यनाथले महान भनिदिएका भरमा सबै कुरा हुन्छ, हुनसक्छ। त्यसैले म भारतले नेपाललाई, चाहे त्यो 36 साल पछाडिको कुरा हेर्नुहोस्, त्योभन्दा अगाडिको पनि धेरथोर मैले आफूले उमेरको हिसाबले मैले बुझेको थिएँ, 46 साल पछाडिको त मैले सम्पूर्ण कुरा बुझेको छु। नेपाली कङ्ग्रेसको बहुमतको सरकार कसले गिरायो? 36 र 74 कसले निर्माण गर्यो? अनि त्यो बहुमतवाला सरकारलाई गिराएर फेरि मध्यावधिमा जान बाध्य कसले पारो? अनि त्यो मध्यावधिमा गएपछि कसैको पनि बहुमत आएन। त्यस पछाडिका घटनाक्रमलाई हेर्नुभयो भने नेपाललाई गिजोल्ने भन्दा नेपालले राम्रो बाटो ल्याओस् भन्ने त भारतले गरेको मैले आजसम्म यो 60 वर्ष क्रस गरिसकेँ, तर मैले देखेकै छैन। अनि म अहिले यो आउने राजाले के के शर्तहरू राखेर गरेको छ सार्वजनिक गर्नु पर्यो नि। अब पनि पञ्चायतकालीन राजा हुँ, राजा हुन्छु भनेर खोजेर हुन्छ भाइ? अनि म त्यो सपोर्ट गर्छु त? गर्दिनँ नि म त्यो कुरा। पञ्चायतकालीन राजा सक्रिय राजतन्त्र त अब त संसारले पनि कल्पना नगरे हुन्छ नि त, हुँदैन त। आज थाइल्यान्डकै हेर्नुहोस् न, तपाईँको सक्रिय राजतन्त्र चलाउनु सक्थ्यो होला नि, खोजेर ल्याएर चाहिँ अहिले सिनावात्रा फ्यालिएकी मान्छेको छोरीलाई ल्याएर आएर राखिएको छ, जेलमा हालेको मान्छेको छोरीलाई, होइन? संसार विचित्रको छ। आजको दिन तपाईँ नेपाल, हाम्रो नेपालमा हामीले जेसुकै गरौँ के मतलब भन्ने दिन छैन आजको दिन। अन्तर्राष्ट्रिय परिस्थिति परिवेश अनुसार संसारभरि आज त्यसका असरहरू देखा पर्छन्। त्यसले गर्दाखेरि प्रजातन्त्रको विकल्प छैन। प्रजातन्त्रभन्दा बाहिर जान्छु भनेर कसैले नखोजे हुन्छ। तर आज भारतसँग हिन्दू राष्ट्र त्यति सजिलो छ। हिन्दू राष्ट्र कतिवटा भाषा, कतिवटा भेष, कतिवटा भूषा, कतिवटा चाहिँ तपाईँका बोली, धर्म, यस्तो अनेकतामा बसेको नेपालभित्र हटाउनु हुँदैन थियो। हिन्दू राष्ट्रको चिज हटाउनु हुँदैन थियो, त्यसले कसैलाई असर गरेको थिएन, हटाए। तर अब ल्याउँदा फेरि के शान्ति हुन्छ? अनि भारतमा 1 अर्ब 40 करोड जनसङ्ख्यामा जम्मा 20, 22, 25 करोड कति होलान् मुसलमान, अरू त एकदम नगण्य स्तरमा छन्। त्यहाँ चाहिँ किन गर्दैनन् योगीले, के अरे तपाईँको आरएसएसले, मोदीले किन त्यहाँ चाहिँ हिन्दू राष्ट्र घोषित गर्दैन? र हामी जस्तो देशलाई चाहिँ तरल बनाइराख्न, सधैँ विध्वंस मचाउन, सधैँ आगो र राँके जुलुस निकाल्न किन खोज्छन्? के का लागि खोज्छन्? त्यो बुझ्नु पर्दैन हामी नागरिकले? देशको माया हुने मान्छेले यो खोज्दैन।
निरपेक्ष रूपमा राजा भनेपछि राजा राजा, दल भनेपछि दल दल, गणतन्त्र भनेपछि गणतन्त्र, त्यस्तो पनि हुन्छ। त्यसैले नेपाल जस्तो मुलुकमा म अलिकति छोड्छु, तिमी अलिकति छोड, तिमी अलिकति छोड, म अलिकति छोड्छु, तिमी अलिकति ल्याऊ, म अलिकति लिन्छु र एउटा राष्ट्रिय सहमतिको निर्माण गरौँ जसले 25 वर्ष कम्तीमा, 20 वर्ष कम्तीमा, 10 वर्ष कम्तीमा राजनीतिक स्थिरता सहितको सरकार अगाडि बढाओस्। पैसालाई जगेर्ना गर्न सिकौँ, पैसालाई हामीले चाहिँ अनावश्यक रूपमा खर्च कटौती गरेर राष्ट्रिय पुँजीलाई को निर्माण गर्न सिकौँ। पुँजीलाई प्रयोग गरेर, पुँजीलाई लगानी गरेर पुँजी नै उत्पादन गर्ने राष्ट्रिय पुँजी हुन्छ। बाहिर उत्पादन भएका चिज ल्याएर यहाँ बेचेका भरमा उठाएको ट्याक्सले यो देश धनी हुँदैन। यति कुरा बुझ्नुपर्छ। अमेरिका जस्तो मुलुक आज हेर्नुहोस् त के गर्दैछ, आजदेखि लागू भयो होला तपाईँको त्यहाँ ट्याक्सेसन प्रणाली भने हाम्राले त्यो कुरा सोच्नु पर्दैन। सधैँ राजनीतिक एजेन्डा, सधैँ राजनीतिक एजेन्डा। मैले त छोडेँ त चुनाव, मैले तपाईँहरूसँगै भनेको थिएँ, चुनाव जितेँ भने संसदमा म एउटा छुट्टै मेरो आफ्नो दर्शन, मेरो आफ्नै फिलोसफी, मेरो आफ्नै दृष्टिकोण र विकास के हो, विकास कसरी हुन्छ भन्ने कुरा प्रस्तुत गर्छु। म कुनै पार्टीमा छैन, मलाई कसैले रोकटोक गर्दैन, मलाई कसैको त्यो लाग्दैन, व्हिप लाग्दैन। हारेछु भने म तपाईँहरूसँग बिदा लिन्छु भनेको थिएँ नि, होइन? अनि तपाईँ मसँग किन इन्टरभ्यू लिनुहुन्छ? मैले त हारेँ मात्रै होइन, मेरो त जमाना जफत भयो। हेर्नु, जसलाई हराउन भनेर जान्छु भनेर गएको मान्छे उसले अत्याधिक मतले जित्यो, म हारेँ। अनि मैले बोलेर के हुन्छ? उही तपाईँहरूलाई यो बोल,
एउटा मागले जाडो जाँदैन। तर एउटा विषय चाहिँ त्यो घटना 15 गतेको घटनामा 20वटा गोली लागेको रहेछ 20 जना व्यक्तिहरूलाई। त्यत्रो राउन्ड हवाई फायरदेखि अश्रु ग्यासदेखि त्यसरी गएको रहेछ। यसमा चाहिँ 4000 मान्छेको त्यहाँ सहभागिता थियो प्रदर्शनमा भन्ने छ। त्यहाँ अनेकन खालका भिडियोहरू पनि बाहिर आएका छन्। यो घटना प्रकरणमा चाहिँ राज्य पक्ष चाहिँ कहाँनिर चुक्यो होला जस्तो लाग्छ हजुर?
मैले बुझेको राजनीतिमा, मैले बुझेको राजनीति शास्त्रमा, मैले पढेको राजनीतिक विषयमा सरकारलाई अथवा राज्यलाई वैधानिक हिंसा गर्न छुट भएको संस्था भन्छ। अब मलाई कतिले गाली गर्छन् भरे तपाईँले हेर्नुहोला, तर मैले पढेको राजनीति शास्त्रमा पासै गरेको छु, त्यसमा के लेख्छ भने राज्यको परिभाषा भनेको हिंसा गर्न छुट भएको वैधानिक संस्था भन्छ। राज्यले सकेसम्म हिंसा गर्नु हुँदैन, राज्यले सकेसम्म शान्तिपूर्ण पूर्वकै समाप्त गर्नुपर्छ, समापन गर्नुपर्छ। तर तपाईँ त्यो 15 गतेको आयोजनाभन्दा हुनुभन्दा अगाडि 2-4 दिन अगाडिका अभिव्यक्ति हेर्नुहोस् त, मेरै काकाका अभिव्यक्ति हेर्नुहोस् त, काठमाडौँ कब्जा हुन्छ भनेको छैन?
सिंहदरबार कब्जा, एयरपोर्ट कब्जा
काठमाडौँ कब्जा भनेको छ, नेताहरूका घर घरमा चाहिँ जनताहरू छिरेर आगो लाउँछन् भनेको छ, कि छैन? अनि उहाँले गाडी चलाएर जुन रूपमा अगाडि बढ्नु भएको छ, अहिले उहाँले जुन रूपमा चाहिँ भन्नुभयो कि मलाई गोली हान्ने उसमा थिए भन्नुभयो, गोली हान्ने भए ती हान्दैन थियो।
हो।
यी यस्ता कुरा होइन। कहिलेकाहीँ चुक हुन्छ। पुलिस भनेको पनि हामी जस्तै, तपाईँ हामी जस्तै नेपालीकै छोराछोरी हुन्। कुनैले खाएका हुन्छन्, कोही रातभरि सुतेका हुन्छन्, कोही नसुतेका हुन्छन्। हिंसामा गयो, पुलिस पहिलाको जस्तो छैन, पुलिसलाई नै कुट्न जान्छन्, पुलिसकै हतियार खोज्न जान्छन्। त्यो कसले गरिदियो भन्दा माओवादीहरूले गरिदियो हिजोका दिनमा। पुलिसलाई भ्याकुरो खेदे जस्तो खेदेका कारणले गर्दाखेरि पुलिसको मोरल अझ डाउन छ, उनीहरूको चाहिँ त्यो स्वाभिमान आत्मसम्मान जाँदैन। मान्छे पक्रेर ल्याउन पनि अदालतले स्वीकृति नदिकन पक्रेर ल्याएर छानबिन गर्न पाउँदैन। साधन स्रोत केही पनि छैन। तिनै भरुवा ती के त्यो टक टक पड्किने राइफलभन्दा बाहेक अरू केही पनि छैन। अरू चिजहरू त्यस्तो चिज भिड नियन्त्रणका लागि आवश्यक पर्ने कुनै चिजहरू पनि छैन। मैले सुनेसम्म गएका आइजिपी बसन्त कुमारले त्यो रबरका गोलीहरू किन्नका लागि भनेर टेन्डर निकाल्न खोज्दाखेरि प्रधानमन्त्रीको आदेश एउटा यसलाई दे भन्ने, अर्काको आदेश उसलाई दे भन्ने, काङ्ग्रेसको आदेश उसलाई दे भन्ने, त्यो गरेको कारणले उनले टेन्डरै निकालेन, विवादमा किन पर्नु भनेर मैले सुनेसम्म। अनि यस्तो परिवेशमा गएको पुलिस, तपाईँ हामी जस्तै पुलिस भनेको के हो, चन्द्रमा माथि मङ्गल ग्रहबाट खसेको मान्छे हो, उसको दिमाग तात्दैन। आज पनि त्यही गरेको छ। अब त शान्ति होला कि भनौँ, माओवादीको यत्रो जनविद्रोह, यत्रो लडाइँ साम्य भएर आयो, कति मान्छे हताहत भए, कति के के भयो, जनधनको क्षति।
अब अहिले अब त शान्त होला, जनताले भोट दिएर जितेर आएको मान्छे भन्छन्, चारवटा गुन्डाहरू आएर चाहिँ वक्तव्यबाजी गरे, चारजनाले आएर जथाभावी भनिदिए, मान्छे गट्ट कुदाइदिए। अनि त्यो पुलिसले, म दोष दिन्न भाइ पुलिसलाई, तपाईँहरू दिनुहोस् म दिन्न,
त्यसो भए ती काकाले त्यसरी भ्यान लगेर उक्साहट गर्नु नै दोष हो।
जानुहुन्छ त। त्यो भने के, जहाँ निषेधित क्षेत्र तोडेर मान्छे जान्छ त्यो भनेको त जनविद्रोह। उहाँले आफै भन्नुभएको छ जनविद्रोह, आओ आओ भन्नुभएको छ। यदि त्यो भिड उहाँले भनेअनुसार नै साँच्चै कुदेर गएको भए यति मात्रै मान्छे मर्थ्यो होला त? तपाईँ आफै विचार गर्नुहोस् त। निषेधित क्षेत्र तोडेर जनताको सार्वभौम सत्ताको के अरे कार्यान्वयन गर्ने थलो संसद भवनतिर कुदेका छन्, त्यति बेला आओ आओ भनेर बोलाएको देखिन्छ प्रष्ट रूपमा। साँच्चै जनता गुडुडु कुदेर गएको भए त्यो त कि त वार कि पार त थियो त। त्यो त
कसको डिजाइनमा यहाँ चाहिँ राजनीतिक दलहरूले के भन्यो भने यसको योजनाकार राजा हुन्, पूर्व राजा हुन्, अब प्रधानमन्त्रीले संसदमा रेकर्डेड छ, उन्मुक्ति दिन सकिँदैन, कारवाही गरेर देखाउन सक्छन्।
मैले देखेको मेरो आफ्नो मनले आकलन गरेको राजा यो राजा होइन रहेछ, म यति भन्छु। राजाले आफै जानुपर्थ्यो। यदि उहाँलाई राजगद्दीमा अझै पनि बसेर म केही गर्न सक्छु देशका लागि भन्ने मान्छेले आफू दरबारमा चाहिँ सुखसहलमा बसेर जनताका छोराहरूलाई घाममा पानीमा गोलीमा आगामा डुबाउन जाने होइन, उहाँले आफै जानुपर्थ्यो। किन नजानु भएको? उहाँ त अहिले त राजा होइन त, अहिले त उहाँ राजा होइन। भोलि हुनु होला, आफ्नो ठाउँमा छ। मौसुफ सरकार जिउनार शुक्ला भोलि होला, आज त होइन, आज त हामी जस्तै मान्छे हुन्। त चाहिएको थियो देशको बारेमा बुझाउनु पर्थ्यो, शान्तिपूर्ण सभा हुन्थ्यो भने सायद राजा गएर त्यहाँ चाहिँ मञ्चमा बसेको भएदेखि यस्तो हुल्दङ्गा हुँदैन थियो होला। त्यसैले कुनै न कुनै रूपमा त्यो आगजनी होस्, त्यो होस्, विध्वंस होस्, काटाकाट होस्, मारामार होस्, गोली चलोस् त राजालाई पनि लागेको होला। किनभने हिजो उहाँले मान्छे मारेको आरोप छ, त्यो चाहिँ आरोप यिनीहरूले पनि बोकुन् भन्ने होला उहाँलाई।
त्यही गुणबाट उहाँले उहाँको अनि कारवाही गर्ने विषय नि यी राजनीतिक दलहरूले अब
यसले कारवाही, सुन्नुहोस्, कारवाही गर्ने मान्छेले नि कारवाहीको तयारी, म हेर्छु क्या न्युजहरूमा, कारवाहीको तयारी, गिरफ्तारी हुन सक्ने, के अरे पासपोर्ट रद्द गर्ने सूचना, नजरबन्दमा राखियो, सुरक्षा सम्पूर्ण सुरक्षा युनिट फेरियो, यस्तो भन्नुपर्छ?
पासपोर्ट रद्द
पर्छ? अरे सक्दैन भने मलाई देऊ न यार, 1-1.5 वर्ष 2 वर्ष त्यो नायक फिल्मको जस्तो मलाई देऊ त। मारेछन् मलाई विदेशीहरूले ठाउँको ठाउँ चाहिँ मदन भण्डारी मारे जस्तो, राजा वीरेन्द्र मारे जस्तो मारेछन् भने मरिदिउँला, नडराइकन मरिदिउँला। होइन भने त यस्ता यस्ता मलाई यस्तो टिका यस्तो यस्तो कुराको टिप्पणी गर्न नलगाउनुहोस् प्लिज। यी हुती नभएका मान्छेले जे पनि बोलिदिन्छन्, त्यो डर लाउँछ कि तर्सिन्छ कि यति भन्दा चाहिँ त्यो हुन्छ कि भनेर बोल्ने कुरा हो, त्यो अरू केही पनि होइन। नत्र समात्ने मान्छेले दुनियाँदारी कुरा गरिरहन्छ, समातिहाल्छ नि।
अनि उनलाई देखाएर अब दोषी उन्मुक्तिको बाटो त होइन यो।
दोषी त अब हेर्नुहोस्
यसलाई त राज्यले आपराधिक दायित्वभित्र वहन गर्यो नि त, यो त राजनीतिक आस्था लिएन।
यस्तो हो, दोषीको कुरा गर्नुहुन्छ भने त झापा विद्रोह ताकादेखिकै दोषीहरू अहिले सत्तामा छन्। त्यसले गर्दाखेरि दोषी त अब कसलाई दोषी को निर्दोष भन्ने त कुरै छैन। हेर्नुहोस्, निर्दोष भनेको त जो राजनीतिभन्दा एकदमै बाहिर बसेका मान्छे छन्, नागरिक, जो भोट दिन जान्छन्, दुई पेक रक्सीका भरमा भोट दिन्छन्, तिनै हुन् निर्दोषी। अरू त यो हिंसात्मक क्रियाकलापमा त सबै दोषी।
अब बिचरा स्कुल कलेजबाट फर्केका विद्यार्थीहरू भ्याट भ्याट चाहिँ गोली लाएर बस्नु परेछ।
त्यसैले के कारबाही गर्ने? अब त्यो म थाहा छैन, म जान्दिनँ। स्कुलबाट कलेजबाट फर्केका विद्यार्थीहरूलाई गोली लाग्यो कि लागेन कि हो कि होइन कि म जान्दिनँ।
खैर यो घटनामा बालेन शाहले जसरी पत्र लेखे त्यहाँ र त्यो दर्ता हुन पनि सकेन। बालेन शाहका पाटोमा काठमाडौँ महानगरपालिकामा आज देखिएको दृश्य, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
के देखियो त्यस्तो त्यस?
काठमाडौँ महानगरपालिकामा अहिले अब बालेन शाह कोठामा बसेर निर्देशन दिएको भएर हुन्छ, आउनु पर्यो नि फिल्डमा भनिरहेछन्। त्यहाँको प्रमुख प्रशासकीय अधिकृतले गएर हाजिर गरे, उपमेयरले हाजिर गराइन्, त्यहाँका जो थिए राजु पाण्डे लगायत अथवा काठमाडौँ महानगर फोर्स, त्यसले कति गरेर प्रशासकीय अधिकृतलाई रोक्न खोज्यो, सकेन। गाडीको व्हिल लक गरो, भएन, उनी हाजिर ढोका ताला तोडेर हाजिर गराएर कर्मचारीले पठाए उनलाई।
भनेको मतलब नयाँ प्रशासकीय अधिकृत आयो,
पुरानै प्रशासकीय अधिकृत गुरागाईलाई, सपोज गुरागाई आए,
ए आए भनेको त्यो त सरकारले राख्ने कुरा हो, त्यो बालेन शाहले राख्ने कुरा होइन। बालेनले आफैले अरू पदहरू सिर्जना गरेर राख्न सक्छन्, तर सरकारले तोकिएको काम गर्नका लागि जस्तो खाता सञ्चालन, अनुगमन, यी आदि इत्यादि कुराहरूको सन्दर्भमा त जिम्मेवार भनेको मेयरभन्दा बढी त प्रशासकीय अधिकृत हो। त्यसैले सरकारले पठाएको मान्छेलाई म राख्दिनँ भन्न त पाइँदैन। त्यसलाई अस्वाभाविक किन भन्नु, अस्वाभाविक कसरी भन्नु?
गेटा उनको कोठा छिर्ने कोठामै तालचा लगाइदिएर 3 महिनादेखि बिचरा छिर्नै नदिएर
त्यो त जब अराजक मान्छेहरूले शासन सत्ता सञ्चालन गर्छन् नि, तपाईँ आफै चोरेको प्रमाणमा जेलबाट निस्किनु भएको छ, तपाईँले अर्कोलाई चोर भनेर कुट्न थाल्नुभयो भने त्यहाँका मान्छेहरूले हाँस्ने भन्दा बाहेक अरू के गर्छन्? भएको त्यति हो। चोरै चोर त सत्तामा छन्, फटैफटा त सत्तामा छन्, गलत गर्ने मान्छेहरू सत्तामा छन्। अनि त्यो त स्वाभाविक हो, मान्छेहरूले त्यो गर्छन्। अनुशासन छैन, अराजकता छ। मेरो चित्त दुखाइ भनौँ अथवा मलाई दुःख लागेको कुरा भनेको त्यही त हो नि। राज्य भनेको त नियन्त्रित शासन सत्ता सञ्चालन गर्ने, आफू पनि अनुशासनमा बस्ने, नागरिकलाई पनि अनुशासनमा राख्ने, जीवधनको सुरक्षाको ग्यारेन्टी गर्ने। हाम्रो मौलिक अधिकारमा हेर्नुहोस् त तिनै चिजहरू त लेखिएका छन् नि संविधानमा, तर केही पनि भएको छैन। त्यसैले अराजकता त मौलाउँछ। हेर्नुहोस्,
त्यो अराजकताको बल र त्यसैको बुतामा चढेर अनि त्यहाँ त्यो तिनकुटेमा त्यो खालको रणमैदान त्यसरी देखिएको हो।
टोटल्ली अराजकता हो,
त्यस पश्चात सिर्जित सबै घटनाक्रमहरू।
अराजकता। त्यसलाई म सरकारको पनि अराजकता, कसले सञ्चालन गरिरहेको थियो पुलिस, कसको कमान्डमा थियो पुलिस। जब मैले लाइभ हेरिरहेको थिएँ, तपाईँको जब दमकलहरू आगो निभाउन भनेर आए, त्यहाँ माथि मान्छे छन्, मान्छे छन्, मान्छे छन्, घरमा आगो लगाउने मान्छे पनि देखिरहेछ पिक्चरमा, होइन? त्यसलाई त्यसलाई समातेर आज सार्वजनिक गर्नुपर्ने हो, किनभने जनता हजारौँ मान्छेले चाहिँ हेरेका छन् लाइभ, र त्यो मान्छेले आगो फालेको प्रष्ट देखिन्छ, त्यहाँबाट दनदनी आगो बलेको देखिन्छ। त त्यो मान्छे पक्रिनु, लिएर जानु, दमकल आउन दिएको छैन, त्यसलाई के भन्नुहुन्छ तपाईँ? ल मलाई भन्नुहोस् न, यो अराजकता नभए के हो त? अर्काको निजी सम्पत्तिमा पुलिस गएर चढेको हो भने त्यो पनि नहुने कुरा हो, पाइँदैन त्यसरी अर्काको निजी सम्पत्तिमा पुलिसले गएर माथिबाट चाहिँ गोली हान्ने अथवा असुरी सेल हाल्ने पाइँदैन। अनि तपाईँको के अरे दमकल आउनलाई आगो निभाउन दमकल आउँदाखेरि दमकलमाथि ढुङ्गामुढा गर्ने त्यो चाहिँ के हो त? त्यो चाहिँ शालीनता हो, त्यो भद्रता हो, त्यो कानुनले छुट दिएको चिज हो त? त्यो पनि त अपराध हो नि, अराजकता मात्रै होइन, अपराध हो त्यो। त्यसैले यो अहिलेको त्यो पत्रकार चाहिँ जो माथि आगो लागेर मरे भनिँदैछ, तिनको दोषीलाई त ज्यान माराको सजाय त्यो आगो लगाउने मान्छेलाई त त्यो स्थितिमा पुर्याउनु पर्छ राज्य हो भने। दण्डहीनता कहिलेसम्म? सङ्क्रमणकाल अझै सिद्धिएको छैन। सङ्क्रमणकाल कहिलेसम्म? कहिलेसम्म त कहिलेसम्म भन्नुहोस् न त, अहिलेसम्म, यो दिनसम्म यस्तो पनि हुन्छ।
त्यसो भए त यो आपराधिक दायित्वभित्र त घटना गर्न उक्साउने, घटना गर्न अरूलाई उचाल्ने व्यक्ति कारवाहीको दायरामा आउनु पर्यो।
मजाले
जनकमान्डर जो थिए दुर्गा प्रसाई, अब उनी त भागेर कता कता पुगे, अहिलेसम्म पक्राउ गर्न सकेको छैन।
भागेका होइनन् हो, उनलाई जसको आशीर्वाद थियो, भारतले काकालाई आशीर्वाद दिएको थियो, अब बुझेनन् मेरा काकाले होइन, तँलाई उन भित्री भित्री रूपमा तँलाई हामी चाहिँ त्यहाँको शासन सत्ता तेरो हातमा राखिदिउँला भनेको थियो होला, राखेर लेन्डुप बनाउने सुरुमा थियो होला। अब हाम्रो प्यादा नै पकडा पऱ्यो भने खतम हुन्छ भनेर त्यो सुरक्षित ढङ्गले भारतले ल्याएर राखेको हो त्यो।
ए त्यही भएर म जहाँ छु सुरक्षित छु, तिमीहरूलाई के
सुरक्षित सुरक्षित उहाँ यो ठाउँमा हुनुहुन्छ भनेर थाहा पायो भने पनि पुलिसले पक्रिन सक्दैन। ल
दुर्गा प्रसाईलाई त्यसो भए उनी पक्राउ पर्दैनन्।
अब शुक्रबार भोलिको भेटघाटमा मोदीले ए ठिक है ओलीजी, ये हमारा 2 3 4 एजेन्डा है, ये के अरे शर्त है, इसको पूरा कर दीजिए त हम भेज देंगे भन्यो भने आउलान्, होइन भने यो अहिले जुन रूपमा खोजिरहेछन् त्यो खोजेर पाइँदैन।
खैर अब त्यसो भए अनि अब मुख्य योजनाकार त्योभन्दा पनि माथि त अघि पनि भनिहालेँ, राजालाई पक्रिनु पर्ला नि त।
मैले अघि तपाईँलाई भनिसकेँ त, राजालाई पक्रिन दम हुनु परेन, ताकत हुनु परेन। म शासन सत्तामा छु, जनताले मलाई बहुमत दिएको छ, ती भोट हिजो भोट दिने जनता मेरो पछाडि अहिले पनि छन् भन्ने केपी ओलीलाई लाग्ने हो अथवा शेरबहादुर देउवालाई लाग्ने हो भने पक्रिँदैन, पक्रिँदैन। तर यिनीहरूलाई के छ भने हे तिर्के यार, त्यो त हामीले हिजो जाँड पानी खुवाएर दुनियाँ गरेर ल्याएको भोट हो यार, कहाँ छ तिनीहरू? होइन, हुँदैन। भोलि राजालाई पक्रिँदाखेरि फेरि वार वार चाहिँ सबै देशै चाहिँ यस्तो अस्तव्यस्त भयो क्या भाइ, त्यो बस त्यति हो।
अनि त्यसमा अहिले यहाँ भन्नलाई चाहिँ भनिदिएको बाहिर।
भन्नलाई त डराए।
अनि बालेन शाहले जुन दमको कुरा गर्नुभयो नि अघि, उनले त दम देखायो नि त, पत्रै लेखेर यहाँ जरिवाना तिर्नु पर्यो 7,93,000 भनेर।
अनि तिर्न गएका थिए, किन नलेको? जब तपाईँ लेखेर कुनै चिज दिनुहुन्छ त्यो पुरा गर्न मान्छे आयो भने त्यो लिनु पर्दैन पैसा, किन नलेको त? स्टन्ट। आज यो नेपाल केमा चलेको छ भन्दा स्टन्ट। सत्तामा बसेकाहरूले यो ल्याइदिन्छु, त्यो ल्याइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, हुने केही पनि होइन। हुने के हो? उही हो। हुने के हो? उही हो। त्योभन्दा बाहेक अरू केही पनि छैन। अब बाहिर रहने मान्छेहरूले पनि सत्तामा जानको लागि गर्ने के हो? स्टन्ट। अरू के हो? के हो भन्नु न, अरू के हो त?
स्टन्ट। अनि एक हप्ता अगाडि त यिनै मेयरले फेरि म टुकुचामा गाडिदिने भन्दै थिए,
त्यही त आज सकियो होला त्यसको म्याद एक हप्ता।
त्यही भएर उहाँ कर्मचारी छिरे नि त प्रमुख प्रशासकीय अधिकृत।
त्यही त म चाहिँ हेर्नुहोस्, अब मैले जितेर गएको भए सक्थेँ होला जस्तो लाग्छ, नसके मलाई पनि मान्छेले ट्रोल गर्थे, धेरै कुराहरू बोलेका थिएँ।
हजुर,
यहाँका जनताले मेरो लाज बचाइदिए। अब त म सानले सडा जस्तो बोल्न पाएकै छु। हेर्नुहोस्, मैले पनि यो बोल्नका लागि जेल गएको छु, कुटाइ खाएको छु पुलिसको, सबै चिज बेहोरेको छु। त्यसले गर्दा यति त मेरो अधिकार बन्छ। यी अहिलेका चैतेले मलाई गाली गर्छन् नि, यी चैतेको हैसियत भनेको नि हैसियत। म तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भने जुन जुन चैतेले मलाई गाली गर्छ नि यहाँ, त्यसको त्यो एउटै बाबुको सन्तान हो, साँच्चीको त्यो सन्तान हो भने त्यसले तपाईँसँग मेरो फोन नम्बर मागेर तपाईँसँग टाइम लिएर त्यो मसँग बसमा आओस्, म कि त्यसको चित्त बुझाइदिन्छु, कि त्यसले चाहिँ जोर जबरजस्ती गरेछ भने त्यसलाई यहीँ धुर्मुस हुने गरी चुटेर पठाइदिन्छु। गाली गर्न पाइँदैन नि, मान्छेले आफ्नो विवेक आफ्नो विचार बोल्न पाउँदैन, गाली गर्ने। त्यो पनि तपाईँको हेर्नुहोस् त फेक आइडी राखेका छन्, नाम छैन, थर छैन, कोनी के कोनी के कोनी के यस्तै यस्तै राखेर त्यस्तो पाइन्छ? है, साइबरमा गएर त्यसलाई मैले हाल्ने हो भने त त्यसलाई चाहिँ साँच्चै भन्ने आजको दिनमा मैले साइबरमा गएर हालेर त्यसलाई चाहिँ लाज भाँड बेइज्जती जताभावी बोलिरहेछ त्यसलाई लिएर आएर तानेर लिएर आएर त्यसलाई हाल्न सक्दिनँ म। त्यसले जतिसुकै फेक बनाओस् न, आज म सक्छु कि सक्दिनँ? सक्छु नि, तर छोडिदिएको। तेरो बुद्धि यस्तै रहेछ, तैँ जस्ता बुद्धि भएकाले आज यो देश यस्तो भयो, नेतालाई दोष दिन मैले छोडेँ, तँ जस्ता बुद्धि भएका मान्छे धेरै रहेछन् भनेर, त्यसैले म बोल्दिनँ भनेर मात्रै चुप लाएर बसेन। त्यस्तो गाली गर्न पाइन्छ कसैलाई? कसैलाई पनि पाइँदैन। त्यो पुण्य प्रसाईलाई गरेको गाली हेर्नुहोस् त, त्यस्तो पाइन्छ? आमालाई गाली गर्न पाइन्छ? मैले गलत भन्यो भने मेरो छोराछोरीलाई गाली गर्न पाइन्छ? अस्ति दुर्गाले मैले सानोतिनो कुरा तपाईँकै इन्टरभ्यूमा सायद बोलेको थिएँ होला, राज्य भनेको हिंसा गर्न छुट वैधानिक संयन्त्र भनेर पढेको मान्छे हुँ म। ब्याङ्क लुट, ब्याङ्कको ब्याज नतिर, राज्यले त्यसलाई समातेर म हुन्थ्यो भने पाता फर्काएर लिएर गएर चाहिँ म लाताले हानेर लगेर हिरासतमा हाल्थेँ भनेको थिएँ मैले, होइन? उनले एउटा इन्टरभ्यूमा शालीनतापूर्वक मेरो भतिजो यसरी बोल्छ यसो गर्छ भनेर मेरो नामै किटान गरेर बोलेछन्। ठिक छ, काकाले त्यो गुनासो गर्न पाउनुहुन्छ, बोले, ठिक छ। मेरा छोराछोरीले कहाँ ग्रिन कार्ड छ, मेरा छोराछोरी कहाँ बसेका छन्, त्यो उहाँलाई अधिकार छ। दुर्गा प्रसाईले गलत गरून् राम्रो गरून्, राम्रो भने राम्रो गरे राम्रो भन्नुहोस्, नराम्रो गरे नराम्रो भन्नुहोस्, उहाँलाई भन्नुहोस्। उहाँका छोराछोरीलाई भन्ने कसैलाई अधिकार छ? उहाँको घर परिवारभित्र छिर्न कसैलाई अधिकार छ? त्यस्तो त्यस्तो तुच्छ शब्द बोल्ने मान्छेको संस्कार सभ्यता, त्यसैले आज हामी यो के अरे सभ्यताको दृष्टिकोणले हामी कतिौँ लास्टमा छौँ भन्छ नि शिक्षित
किन त्यो हदसम्म पुग्यो होला नि त ती काका?
को। अब हेर्नुहोस्, मलाई काका किन पुग्यो भन्ने बारेमा तपाईँ कुरा नगर्नुहोस्। उनलाई उता
होइन, शब्द त्यही अनुसारको। अब पहिला एक कोणबाट यसो पृष्ठभूमि हेर्नु न, 64तिर माओवादी हुँदै हुँदै एमालेको उहाँ केन्द्रीय सदस्य फ्याट्टै, त्यस पछाडि सर हुँदै हुँदै अब अहिले राजाको सबभन्दा विश्वासिलो पात्र जनकमान्डर।
यस्तो भयो, मेरा काकासँग सम्पत्ति थिएन, उनले काकीको सम्पत्ति अंश दाबी गरेर मुद्दा लड्दा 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 जिते। जितिसकेपछि एउटा अचल सम्पत्तिको रूपमा त्यो जग्गा रह्यो। हस्पिटल बनाउन सुरु गरे।
त्यस पछाडि प्रचण्डलाई लिएर गएर उद्घाटन गराए। पैसा त उहाँसँग थिएन, ब्याङ्कबाट ऋणै खानु पर्थ्यो। नेपालमा आज पनि गभर्नरले यसलाई पैसा दे भन्यो भने काट्न सक्ने कुनै ब्याङ्कको हैसियत छैन, ताकत छैन। हेर्नुहोस्, अनि गभर्नरलाई भनिदिने मान्छे को त भन्दा देशको प्रधानमन्त्री, अर्थमन्त्री, तिनीहरूले नै भनिदिनु पर्ने। प्रचण्डसँग पनि त्यसै गरी उनले चाहिँ सम्बन्ध बनाए, लिए होला धेर थोर फाइदा। त्यस पछाडि तपाईँको केपी ओली पावरमा आइसकेपछि लु यो प्रचण्डबाट त नहुने रहेछ भनेर केपी ओलीतिर लागे। हो, केपी ओली भन्दा महान मान्छे संसारमा कोही पनि छैन भनेर हिँडे, होइन त? जति बेला म केपी ओली निरर्थक मान्छे हुन्, यिनले गर्दैनन् र गर्न दिनु पनि हुँदैन, शारीरिक स्वस्थताको हिसाब किताबले अब केपी ओलीले आराम लिनुपर्छ भन्दै म हिँडेँ। उहाँ चाहिँ यो केपी ओली भनेको भगवान्भन्दा पनि माथिको मान्छे हो अथवा महादेव हो, देवका पनि देव महादेव हुन् भन्दै हिँड्नुभयो। अब धेर थोर कुरा अब बिस्तारै पछि फेरि काउन्टर गरेछन् भने भनौँला, होइन? केपी ओलीलाई पनि पैसा अब ब्याङ्कबाट लिएका पैसा काकाले आफ्नो पसिना बगाएर कमाएको सम्पत्ति थिएन, कसैलाई 8 करोडको गाडी किनिदिए अरे, कसैलाई के किनिदिए अरे। अब पैसा भेटुन्जेलसम्म नेताहरूले वा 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 गर्दै गरे, उनले भनेका काम गर्न छोडिदिए। अब 12-14 अर्ब अरू लिने विचार थियो होला उनको, त्यो नभएपछि उनलाई पनि छोडिदिए। त्यस पछाडि त अब यतातिर ब्याङ्कले चाहिँ लोन बढे, के अरे ब्याज बढेको बढै थियो। उहाँले बडा बुद्धिमानीपूर्वक के गर्नुभएको थियो भने कलेज स्थापना भई विद्यार्थी भर्ना भएपछि मात्र ब्याज असुल्न पाउने गरी भनेर सम्झौतामा लेखाउनु भएको थियो। तपाईँले कुनै व्यापारीलाई ब्याङ्कले लोन दिँदाखेरि तेरो व्यापार सफल भएर नाफामा गएपछि मात्रै तैँले ब्याज तिर्ने भनेर कुनै सिओले गर्छ? म प्रश्न उठाउँदैछु, कुमारी ब्याङ्कको म संस्थापक शेयरधनी हुँ। मैले अस्ति गएको चुनावमा पहिलाका पुराना एनसिसीका सबै डाइरेक्टरहरूलाई हराएर नयाँ टिम ल्याइदिएको हो। अहिले म पर्खेर हेरिराखेको छु कि त यो भएका डाइरेक्टरहरू पनि घुस खाएर यसलाई रफा दफा गर्न लागेका छन्, होइन भने मेरो छोरीको बिहे छ, त्यही भएर म अलि व्यस्त छु, एक दिन गएर मैले पनि हङ्गामा गर्नुपर्छ। आगै लगाएर कुटाकुट गरेर मारपिटे अराजकताबाट मात्रै न्याय पाउने हो भने म पनि ब्याङ्कमा जाँदैछु र म जान्छु, मेरो पैसाको सुरक्षा मैले पनि गर्नुपर्छ, होइन? त्यसरी पैसा दिने सिइओ राजीनामा दिएर अहिले आनन्दले लुटेको पैसा लिएर बसिया छ। कारबाहीमा जान मान्दैन हाम्रो ब्याङ्क, कारबाहीमा जाँदैन, तिनीहरूलाई उभ्याउनु खोज्दैन। किन हो त? त्यो त्यस्तो सम्झौता गर्न पाइन्छ कि पाइँदैन? त्यस्तो सम्झौता गरेर लेखेर दिन पाइन्छ कि पाइँदैन? मैले पनि एउटा कम्पनी छ मसँग अहिले, त्यो कम्पनीमा जान्छु, लु त मलाई गरेर दियोस् त सिइओले, तेरो कम्पनी फाइदामा गएपछि मात्रै ब्याज असुल्न पाइने गरी भनेर लु लेखेर दियोस् त, दिनु पऱ्यो नि मलाई पनि, त्यो त नजिर हो। त्यसैले अहिले म गएको छुइनँ। तर यो ब्याङ्कसँग सम्बन्धित विषयमा मेरो दुर्गा प्रसाईसँग धेरै ठुलो अन्तर्विरोध छ। उहाँले उक्साइदिएका कारणले मान्छेले ब्याज तिरेका छैनन्, तिनै मान्छे ठगिएका छन्। किनभने ब्याज रुक्दैन, ब्याज बढ्दै जान्छ। प्रधानमन्त्रीले आदेश दिए पनि त्यो ब्याज बिना हुन सक्दैन, कसैको बाउको तागत छैन त्यो गराउन। हामी लगानी गर्ने मान्छे त्यहाँ निक्षेप राख्ने मान्छेहरूको ब्याज नदेऊ, यता ब्याज बिना गरिदेऊ भन्न सक्छ सरकारले? त्यसरी चल्छ देश, त्यसरी चल्छ अर्थतन्त्र। अनि किन जाँदैन विदेश पैसा? यहाँ भएका पैसा सुरक्षित नभएपछि मान्छेले खोज्छ नि सुरक्षित ठाउँ आफ्ना पैसा लगानी गर्ने। त्यसैले यो विषयले केही दिन पछाडि लिएला, रूप लिएला, म जाँदैछु, म गर्छु यो विषयमा, होइन? अरूकोसँग मलाई सरोकार भएन, तर मेरो आफ्नै लगानी भएको ब्याङ्कमा मैले भन्या पनि छु, मेरो पैसा फिर्ता देऊ, मलाई नाफा पनि चाहिएन, सामु मलाई फिर्ता देऊ, तिमी सेयर कहाँ लान्छौ म फिर्ता दिन्छु, लैजाऊ, मेरो त्यस पछाडि सरोकारै सकिन्छ, ब्याङ्कमा लगेर निक्षेप राख्ने मेरो हैसियत छैन, नगद भएको मान्छे होइन म, अलिअलि सम्पत्ति भएको थोरै तिनो सम्पत्ति भएको मान्छे हो, खान पुग्छ म। तर त्यो भएन भने तपाईँले हेर्नुहोला, म यो सञ्चालक समिति र विगतको सञ्चालक समिति एनसिसीको, कुमारीको, को कसको हुन्छ, को को सम्मिलित भएर पैसा खाएका छन् र त्यस्तो एग्रिमेन्ट गरिदिएका छन्। अहिले पछाडि म सुन्दैछु फेरि अहिले ब्याज असुली भयो, काकाले त बोलिरहेका छन् त ब्याज दिएँ मैले, सबै ब्याज तिरेको छु भन्दैछन् त भनेको। अब त्यो विद्यार्थी भर्ना पनि भयो होइन, अब पैसा आएन। किन भन्दा त त्यही सिओसँग उहाँले 32 करोड तँलाई फेरि दिन्छु हामी लोन भनेर सही गरिदिएको छ अरे, त्यो गएको त्यो राजीनामा दिएर हिँडेको सिओले। अब त्यो पैसा मैले नपाइन्जेलसम्म म ब्याज तिर्दिनँ भनेर फेरि मुद्दा हालेको छ अरे।
यसरी चल्छ? यो सरकार हो कि यो कस्तो सरकार हो? लाज हुँदैन? ठुल्ठुला कुरा गरेर हुन्छ, ठुल्ठुला कुरा मात्रै गरेर हुन्छ। म जाँदैछु अर्थमन्त्रीलाई भेटौँला, कुरा गरौँला। म न्यायाधीश उहाँ न्यायालयमा मुद्दा छ अरे, त्यो न्यायाधीशले पनि मालखार गरिदिने हो कि? किनभने अब त नेपालको न्यायालय पनि शुद्ध छैन। त्यसले गर्दाखेरि भाइ, व्यथिति विकृतिले गाँजिएको समाजमा यो अराजकता नरोकिएसम्म तपाईँ हामीले सोचेको समाजको निर्माण हुन सक्दैन। मेरो धारणा त्यही हो। त्यसैले आजको दिन पनि म त्यही भन्दैछु। राजा ल्याउने नाममा भोलि भारतको हस्तक्षेप चाहिँ भुटानीकरणतिर गयो अथवा सिक्किमीकरणतिर गयो भने हामी स्वीकार्छौँ? मर्दा क्या नै गर्दा। मैले चाहिँ अब राजा ज्ञानेन्द्रको ठाउँमा ज्ञानेन्द्र प्रसाद शाह अथवा ज्ञानेन्द्र वीरविक्रम शाहका नाममा चाहिँ नागरिकता लिएर बोकेर हिँड्नुपर्ने हो भने त के फरक पर्यो? जिग्मी सिंहे वाङचुकै भएर बस्छु अथवा भारतको चाहिँ एउटा राज्यको चाहिँ प्रमुखै भएर बस्छु भनेर गएको होइन भनेर कसले ग्यारेन्टी गर्न सक्छ? बोल्नु पऱ्यो नि राजाले, बोल्नु पर्दैन राजाले चाहिँ। राजाको मुख हेरेर तल पैतलादेखि शिर हेरेर अनि राजा हजुर आएपछि चाहिँ सबै कुरा हुन्छ भनेर हिँड्ने हो अर्जुन प्रसाई? स्वार्थले बोल्ने हो अर्जुन प्रसाई? मेरो लागि त देशभन्दा र देशको माटोभन्दा ठुलो कुरा अरू केही पनि छैन। त्यसैले म कसैको निरपेक्ष रूपमा यो ठिक भनेर मैले बोल्दैन। उसले बोल्छ भन्दा पनि गर्नु पर्यो, त्यो अनुसारको व्यवहार गर्नु पर्यो। व्यवहारले आज राजा भुटान गएर राजकीय सम्मान खाएका छन्, योगीलाई गएर पटक पटक भेटेका छन्, भुटानको राजा आएर यहाँ भेटेको छ। त्यतिका राजाले पहिला यो अहिले भएका बाँकी भएका भुटानीहरूलाई पहिला भुटान आफ्नो देश फर्काउन सक्नु पर्यो नि, अनि मानौला। ल त्यति गरेर देखाएपछि म निक्लिन्छु। यो सरकारले नसकेको, यो सरकारले ती भुटानी फर्काउने नाममा चाहिँ अमेरिका र कहाँ कहाँ पठाउनलाई चाहिँ अनेक मान्छेसँग 50-50 लाख लिएको जेलमा पनि होलान् अहिले। त्यो सरकारभन्दा ल राजाले फिर्ता गरेर देखाउनु त। जिग्मी सिंह वाङचुकले लगिदियो साम्राज्य। अहिले भुटान शरणार्थी भएर बसेका ती मान्छेहरूलाई एउटा चाहिँ खोलमा जस्तो एउटा ग्वाली जस्तो बनाएर बसेका मान्छेहरूलाई आफ्नो स्वदेश फर्केर उनीहरूको सम्पत्ति फिर्ता दिने वातावरण बनाइदियो नि त, अनि सोचौँला। चाहिने नचाहिने कुरा बोलिया छ अनि फलानो भनिया छ, फलानालाई कमा त राजाले बोल्नु न। 20 लाख रुपियाँ यदि मैले सक्रिय शासन जनताले ल्याएँ र मलाई चाहिँ सत्तामा लगेर साँच्चै श्रीपेच लगाइदियो भने 20 लाख ऋण बिना गरिदिन्छु भनेर राजाले बोल्नु पर्दैन? राजाले बोल्नु पर्यो त्यो कुरा। यो गरिदिन्छु, भ्रष्टाचारको अन्त्य गरिदिन्छु। राजाको शासन नदेखेको हामीले। नवराज सुवेदी तपाईँले थाहा पाउनु भएन होला, मैले त थाहा छ नि मलाई। नवराज सुवेदी भन्ने मान्छे को हुन्, पञ्चायतमा यिनको हैसियत के थियो, के गर्थे? दुईटा समूह भएर पाल्लै पिलो राजा भजाएर खाएका होइन नि यिनीहरूले। पञ्चायतमा विकास हुँदैन थियो। गर्न चाहेको भए कोरिया कहाँबाट कहाँ पुग्यो, साउथ कोरिया, हामीले गर्न सक्दैनथ्यौँ। बोल्न दिँदैन थिए, बोल्यो छिस्स कहीँ लगेर हालिदिन्थे, कोचेर लगेर जेलमा हालिदिन्थे। अनि अहिले आएर ठुला कुरा गर्दा हुन्छ? म त बेहोरेको मान्छे हुँ, त्यसरी निरपेक्ष भएर म कसैको त्यो पक्षमा तरफदारी गर्नेवाला छैन भाइ, सिधा कुरा।
होइन, कुरो प्रष्टै हजुरको आउँछ, त्यही भएर पनि मौका छोप्नुपर्ने हुन्छ। त्यसो भए अब यो प्रकरणको सोलुसन के त?
म फेरि पनि भन्दैछु, मैले पहिला पनि भनेको थिएँ, हरेक सानो होस् या ठुलो होस्, यो राज्यका कुनै न कुनै रूपका शक्तिहरू हुन्। त्यो शक्तिहरूलाई चित्त बुझाउन सकिँदैन भने दबाउनुपर्छ। दबाएर चाहिँ तिनीहरूलाई माटैमा, जस्तो तियानमेन चोकमा लोकतन्त्रको कुरा उठ्दाखेरि चाहिँ चिनियाहरूले चाहिँ बुलडोजर हालेर मान्छेलाई चाहिँ बाटामै लडाइदियो नि होइन, कि त त्यो गर्न सक्नु पर्यो। त पटक पटक हामी सोझा सिधा नागरिकहरू त बाटो अवरुद्ध भएको छ, स्कुल जाने विद्यार्थीहरूको त्यो हालत भएको छ, धुवाँ धुलो त्यत्तिकै छ, प्रदूषण त्यति, कहिलेसम्म सहने हो, कहिलेसम्म बस्ने हो, ल भन्नुहोस् न तपाईँ आफै। त्यसैले सक्छौ, यो लोकतन्त्र उन्नत लोकतन्त्र हो, योभन्दा अरू उच्चतम कुनै चिज छैन, व्यवस्था छैन भन्ने साँच्चै संसदवादी दलहरूले आज संसदवादी दलको हैसियत छैन भन्दा हुन्छ? कति मत पाएको छ एमाले अस्तिको चुनावमा? 3 वर्ष त भयो नि। काङ्ग्रेस कति मत पाएको छ, माओवादीले कति मत पाइरहेछ, रासोपाले कति मत पाइरहेछ? अनि त्यत्रो ठुला शक्ति, त्यत्रो जनमत भएका पार्टीहरू चाहिँ गणतन्त्रवादी। अनि राप्रपा हामी जस्ता मान्छेले हिजो बोलिदिएर यसो खाएका यी झिँगा, अब दीपक बोहरा मरे होइन, अब दीपक बोहराको ठाउँमा चाहिँ राप्रपाले चुनाव जिताएर देखाओस् त, अनि मानौँला त्यस दिन त्यो परीक्षण हुन्छ राप्रपाका लागि।
हो,
ल त गरेर देखाइदियोस्। अनि जनमत मत बिनाका भारतले उचालिदियो भनेका भरमा आएर यहाँ चाहिँ धम्की दिएका भरमा सरकारले टेर्छ। त्यसैले सरकार सरकार जस्तै हुनु पर्यो, राज्य राज्य जस्तै भएर चल्नु पर्यो। कि दबाउ सक्दैनौ, लोकतन्त्र हो, लोक भनेको सबै हुन् भन्ने हो भने तपाईँले बस्नु पर्यो, सबैलाई गोलो टेबलमा राख्नु पर्यो। त्यस पछाडि कसलाई कति स्पेस दिने हो, राष्ट्रपतिको ठाउँमा राजालाई दिँदा मान्छन् कि के अरे गद्दी मात्रै दिँदाखेरि मान्छन् कि के गर्दा मान्छन्, अरू दलहरूलाई के हो? अब एउटै दलले चाहिँ बहुमत ल्याउन नसक्ने परिस्थिति भयो, त्यसैले यति वर्षसम्म चाहिँ हामी यसरी स्थिर सरकार दिउँ भनेर संविधान संशोधन गर्ने हो कि त्यसरी जानु पर्यो नि। सहमति, राष्ट्रिय सहमतिको निर्माण गर्नु पर्यो। देशको विकास चाहने हो भने अरूले विदेशीले चलाइदिएको खेलाइदिएको भरमा तपाईँ चाहिँ ब्रुक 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 गर्ने मान्छेलाई कि त दबाएर सक्नुहोस्, ताकत छ भने राज्य राज्य जस्तै भएर चल्नुहोस्, सक्नुहुन्न भने उनीहरूलाई स्पेस दिनुहोस्। अरू के उपाय छ र? के पनि छैन।
त्यो चाहिँ उहाँहरूले विचार गर्नुपर्ने विषय। अनि यतापट्टि चाहिँ निर्मल निवासमा बसिदिने, अब समय आयो भनिदिने, तल चाहिँ नि मान्छे मर्यामर्याइ गरिदिने, चुइक्क ढुङ्गो बल्ला नबोलिदिने, त्यो चाहिँ कहिलेसम्म? त्यो समय आएर सिद्धियो कि अब आगामी दिनमा पनि फेरि
नै नै नै, यो एक महिना यिनीहरूको परीक्षणकाल हो। एक महिना पनि भन्दिनँ म, सायद भोलि मोदीसँगको भेट पछाडि केपी ओलीले आएर यहाँ के अरे तपाईँहरू पनि जानु होला पाउँछ भने त्यहाँ एयरपोर्टमा उहाँको त्यहाँको बाणीले तपाईँलाई थाहा भइहाल्छ निर्मल निवासको ताकत हैसियत के हो भन्ने कुरा।
आगामी दिनमा राजनीतिक घटनाक्रम त्यसो भए उतैतर्फ निर्भर रहेछ। अनि देशको हकमा चाहिँ अब सधैँ यो गरेर बस्ने कि यहाँ बसेका जो छन् नि पसल थापेर बसेकाहरू तिनले चाहिँ सधैँ यसै गरेर बस्ने कि त्यहाँ निर्मल निवासको मान्छेले के सोचिरहेछ भन्ने कुराहरूमा चासो राख्ने कि अथवा अघि हामीले डिस्कस गरेका कुराहरूभित्रबाट निष्कर्ष निकालेर अगाडि बढ्ने कि एजेन्डै हुन त यहाँ यिनको अहिले एजेन्डै छैन भन्दैछन्। अघिल्लो दिन बडाङबुडुङ गरे के के गरे, एकै दिन यहाँ चाहिँ बङ्गलादेश बनाउँछु भनेर दौडेका थिए, सकेनन्, भएन, तत्पश्चात भोलिपल्टबाट योजना रहन्छ, अहिले टुवा खाएर बसेका छन् भन्दैछ
त्यो सही कुरा हो। त्यो भारतले यदि साँच्चीकै ल्याउन चाहेको भए अलि राम्रै पैसा पठाइदिन्थे योगीले, मोदीले पैसा राम्रै दिन्थे, 1 लाख मान्छे निक्लिन्थे। तर अब काका अलि फुइँ बढी लाउँछ नि, 1 अर्ब 20 करोड रुपियाँ मैले चाहिँ जनआन्दोलनका लागि राखेको छु, यो गरेको छु, ए तँसँग पैसा छँदैछ, लु त्यसो भए गर्न भनेर भारतले पनि छोडिदियो। पैसा यिनको खर्च हुने, फाइदा भारतलाई हुने हो भने त जसले पनि ढाप मारिदिइहाल्छ। हेर्नुहोस्, हो यही कुरो बुझेनन्। पटक पटक आरएसएस मसँग पनि 3-4 वर्ष अगाडि नै सम्पर्क गर्न आएको, तर मैले भेट्न पनि मानिनँ। म त यो देशको नागरिक हुँ, किन भेट्ने? यहाँ गैरीघाटमा यहाँ कहाँनिर अफिसै छ, तपाईँ प्लिज यहाँ आइदिनु पऱ्यो, तपाईँको चाहिँ आरएसएसका टप लिडरहरू आएका छन् भनेर धेरैचोटि फोन आएको हो मलाई पनि। तर म त्यो खालको मान्छे नभएको कारणले गर्दाखेरि मैले भेट्ने मानिनँ। किन भेट्ने? किन भेट्ने आरएसएसलाई? मैले कसैलाई भेट्नु छैन भने म गइनँ। हेर्नुहोस् होइन, अब काकालाई प्रयोग गर्न पायो भारतले, प्रयोग गरिदियो। भोलि गएर यो सत्ता ढल्ने नै भयो, साँच्चै भारतले दबाब दिएर राजा आउने नै परिस्थिति भयो भने पनि यो सरकार मलाई चाहिँ है, मलाई लागेको कुरा गर्छु म, यो गाली गरौला भत्तुवा हो, ढाका हो, तिमीहरू आफ्नो बोली बोल, मलाई केही मतलब छैन। भारतले यदि त्यो गराउने परिस्थिति निर्माण भयो भने यो सरकारले एउटा दुईटा कुराहरू भारतलाई दिएर भए पनि राजा ल्याउन दिँदैन। मेरो आफ्नो निर्णय यही हो।
यो सरकार र अहिलेका राजनीतिक दलहरूले। अनि यो घटनाक्रममा चाहिँ शेखर कोइरालाले अलि अगाडि बोलेका कुरा, गगन थापाले अहिले हामी त जन्मजात राजै नचाहिने होइन तर भन्ने कोणबाट जे अभिव्यक्त आए त्यो चाहिँ
त्यो भारतलाई रिझाएको मात्रै। अब काङ्ग्रेसको चुनाव हुँदैछ है, यो पार्टीगत चुनाव, त्यसले गर्दा यो गगन थापा पनि सभापतिका उम्मेदवार, शेखर कोइराला पनि सभापतिका उम्मेदवार, यो सबै भएको कारणले गर्दाखेरि भारतसँग दुश्मनी गरेर अगाडि बढ्न काङ्ग्रेस सक्दैन। भारतसँग आजको दिन पङ्गा लियो नेपालको इतिहासमा कसैले भने त्यो शेरबहादुर देउवा हो। यो सन्दर्भमा शेरबहादुर देउवालाई मेरो सलोट छ।
केपी शर्मा ओली होइन, 72 73को नाकाबन्दीमा फेस गरेर सबभन्दा बढी
अहिले नै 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 सुन्नुहोस् न सुन्नुहोस्, अहिले शेरबहादुर देउवा काङ्ग्रेसको पहिला काङ्ग्रेसी जुन चरित्र हो त्यो काङ्ग्रेसी चरित्र अनुसारको चाहिँ सभापति देउवा भएको भए केपी ओलीको पनि केही लाग्दैन थियो। यो आज राजालाई रोक्ने कसैले रोकिरहेछ भने त्यो शेरबहादुर देउवाले काङ्ग्रेसले हो, अरू कसैले पनि होइन। त्यसको लागि चाहिँ मैले भनिहालेँ, शेरबहादुर देउवालाई मेरो सलोट छ।
पासपोर्टै रद्द गर्ने प्रस्ताव पनि लगाउनु भएको रहेछ।
मैले भनिसकेँ तपाईँलाई, अरू कुरा छोड्नुहोस् न। त्यति वयोवृद्ध भएर पनि यो देशका लागि भारतको दबाब थेक्दिनँ, के अरे थेक्छु, म लड्छु भन्ने आँट जुन गर्यो त्यो क्षेत्रीय, सच्चा क्षेत्रीयको चाहिँ उदाहरण आजको दिनमा शेरबहादुर देउवा हो।
अरू यी माओवादीहरू, समाजवादी मोर्चा जुन सडकतिर देखा परे नि, यी चाहिँ
यिनीहरूको हैसियतै छैन। यिनीहरू सबै हिजो भारतकै अन्न खाएर चाहिँ नेपाललाई चाहिँ सम्पूर्ण रूपमा समाप्त गर्न लागेको हो। त्यसैले यिनीहरूले टेबलमा यसरी बसेर तपाईँको गफ गर्ने हैसियत यी अरू कसैको पनि छैन भारतसँग।
लाखौँ जनता हामीले सडकमा नउतारेको भएदेखि यी मण्डलीहरूले भनिरहेको थिए प्रचण्डले।
म फेरि पनि तपाईँलाई म भन्दैछु, लाखौँ ओर्लेको भए पनि यहाँ 10 लाख मान्छे उत्रे पनि राजा आउँदैनन्, लेखेर राख्नुहोस्। विदेशी ताकतले हटाएको हो, विदेशी ताकतले ल्याउनुपर्छ राजालाई, अरू कसैको बाउको दम छैन। त्यो त देखाउनलाई, बाहिर देखाउन, आन्दोलनबाट आयो भन्ने देखाउनलाई मात्रै हो। हामीले रोक्यौँ भन्ने एउटा समूह, हामीले ल्यायौँ भन्ने अर्को समूह, त्योभन्दा बाहेक केही पनि होइन।
त्यसो भए अब यो देश चाहिँ अन्तिम अन्तिममा पनि छौँ हामी, प्रयोगशालाबाट बाहिर चाहिँ कहिलेसम्म बसिराख्ने विदेशीको चङ्गुलबाट?
तहिलेसम्म जबसम्म हामी आत्मनिर्भर हुने बाटोमा लाग्दैनौँ, जबसम्म दलहरूको बिचमा एउटा राजनीतिक स्थिरताका लागि सहमति निर्माण हुँदैन, यो सत्ताको होडबाजी जहिलेसम्म रहन्छ, अर्काले गिजोल दिएका भरको भात, अर्काले चाहिँ जुठो पुरो छोडिदिएको भात खाने यी नेताको कुबुद्धि जहिलेसम्म फर्किँदैन, नागरिकहरूले यिनीहरूलाई सबक सिकाउनुपर्छ। अब स्वाधीन स्वतन्त्र राष्ट्रको नागरिक हौँ हामी, अब हामीले भन्नुपर्छ। त्यसैले गर्दाखेरि यिनीहरूलाई एक दुई पटक चाहिँ हामीले अब हराउँ भनेर यिनीहरूलाई जबसम्म सबक सिकाउँदैनन् र राजनीतिक होड, सत्ता केन्द्रित होड यो जहिलेसम्म चल्छ तहिलेसम्म यो यस्तै भइरहन्छ।
त्यसो भए त हाम्रो पुस्ता पनि
मेरो त गयो, तपाईँहरूको थाहा छैन
यस्तै परिस्थितिमा जाने जस्तो देखियो, त्यही भएर भटाभट देश छोडेर हिँडेर छन्।
बस। अरू के, मेरो चारवटा बच्चा खान पुग्ने एउटा छोरालाई खान पुग्ने सम्पत्ति त मैले पनि आर्जन गरेको थिएँ, तर खोइ त पुगेन, गयो मेरो पनि छोरो। के गर्ने, म आफै विक्षिप्त जस्तो छु। अनि मैले तपाईँहरू बोल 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 के बोल्नु, के बोल्नु? मैले चारवटा छोराछोरीमा एउटा छोराछोरी मैले नेपाल, जबकि मसँग आज नेपालमा खान पुग्ने सम्पत्ति जुन छ त्यो मेरा छोराले अमेरिकामा गएर 20 वर्ष चाहिँ बिहानदेखि बेलुकासम्म जोतिँदाखेरि पनि कमाउन सक्दैन। तर पनि अब के गर्नुहुन्छ त, मैले के गरौँ त, लु भन्नुहोस् न। अनि म आफै भन्दैछु, म आफै निरीह भएँ। अब मैले नै मेरा छोराछोरी पछ्याउनुको विकल्प छैन। अनि आफ्ना छोराछोरीहरू जति विदेशमा चाहिँ अमेरिका अस्ट्रेलिया पठाएर अनि यो बोल्छ भन्छन् होइन, ए चुतिया, ए दलाल, ए भतुवा, मैले त्यति गरेर गरेको छु, त्यही पनि म अब राजनीतिमा गएर सत्ता क्याप्चर यो भनेको छुइनँ त, मैले त छोडिदिएँ त, आउँदिनँ म। तैँले सोचेको होला, यिनीहरूले सोध्छन् होला कि म यसरी बोलेर फेरि राजनीतिमा आउला, फेरि केही गर्दिनँ, दिए पनि खान्न भन्दैछु त। अब मैले छोराछोरी पछ्याउनुको मसँग विकल्पै छैन। भोलि फ्याट्ट केही हुँदाखेरि बेरामी भएर अस्पताल लाने मान्छे छैन मसँग, कसलाई विश्वास गर्ने अहिलेको समयमा? अनि मैले छोराछोरी नपछ्याएर के गर्ने भाइ भन्नु, मलाई भन्नुहोस् त। छोराछोरी जहाँ छन् त्यहाँ जानु पऱ्यो कि परेन? अब भन्न त्यो बुद्धि नै तँलाई भन्न मनै छ भने भन्नु, के अरे रामचन्द्र पौडेलको छोरो उहाँको बेलायतको के अरे नागरिकता लिएर बसेको छ अरे भन्, राष्ट्रपति भएर बसेको छ। म त आउँदिनँ भनिसकेँ त। जसले आफ्नै छोराछोरीहरूलाई यो देशमा छ केही, त्यसैले बस भनेर बाटो देखाउन सकिनँ, अब म राजनीतिमा आउँछु त मरिगए पनि आउँदिनँ नि। तिमीले भन्नै पर्दैन, कसैले भन्नै पर्दैन बाबु मलाई, म आउँदिनँ। तिमीहरूले नै अराजकता मचाओ, भाटभटेनी लुट, सरकारको पुतला जलाओ, कसको जलाउँछौ जलाओ, कहाँ कहाँ के के गर्छौ गर, मेरो छैन, म काहीँ न संलग्न हुन्छु न खान्छु। यी यस्तै झुकिएर आउँछन्, यिनीहरूको पेसा रहेछ यो, यी भात खानका लागि होला आउँछन्, दुई चार हजार भ्यू आउँछ, अलिअलि पाइन्छ दाइ भन्छन्। यसरी चाहिँ यस्तो लगाएर यहाँ चाहिँ यसो साथीभाइहरूसँग भेट्न भनेर यहाँ चिया खाएर बसेको फ्याटै आइपुग्छन्। अब म के गरौँ त? अन्त त गएकै छुइनँ म, कसैलाई पनि दिएको छुइनँ, बोलाएको ठाउँमा गएकै छुइनँ, कसले बोलाउँछन् गएकै छुइनँ। अस्ति तपाईँलाई अन्तर्वार्ता दिएको एक घन्टाभित्रमा त्यो टिभी टुडेको भाइले फोन गर्नुभयो, हात जोडेँ, बिन्ती गरेँ, जीवरामजीको त कति दिन फोन उठाइन, आज पनि गर्दै हुनुहुन्थ्यो, छैन मलाई भने त मैले, मलाई बोल्नु नै छैन। मभन्दा नबुझ्ने मान्छे यो देशको सबभन्दा मूर्ख नागरिक को भन्यो भने मै हुँ। अनि म किन बोल्छु त? अनि बोल्नै पर्दैन, तर के गर्नु अब बोलो, भोलि हेर्नु होला, आमामामामामामामामा तैँले के गरिरहेछस् यो देशमा? मैले केही गरेको छुइनँ, तर तिमीहरू कुपुत्र जस्तो, मैले तिमीहरू कुपुत्रको जस्तो यो राज्यको बोझ भएर बसेको छुइनँ। चारवटा छोराछोरी जन्माएर पनि उनीहरूलाई असल शिक्षा दिएको छु, राम्रो पढाएको छु, उनीहरू आज जुनसुकै ठाउँमा पनि बिक्री हुने अवस्थामा पुगे गए। तेरो पनि बुद्धि छ भने आफू त बिग्रिस बिग्रिस, छोराछोरीलाई असल शिक्षा दे, छोराछोरी पढा, भोलिका दिनमा तिनीहरूको दुःख देख्न नपरोस्। आफ्नो जिन्दगी त यतिकै अर्काका पछाडि है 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 गरेर फेक आइडी बनाएर राखेर बित्ने भयो तेरो। अरू के भन्छु र मैले, भन्नुहोस् न। अनि कति न म राजनीतिमा आउने जस्तो, कति न म पार्टीको मान्छे जस्तो, म छैन छैन कहीँ छैन, जाँदा पनि जान्न, केही गर्दा पनि गर्दिनँ। राजा आयो भने पनि प्रधानमन्त्री हाम्रा दुर्गा काका हुनु, तिमीहरू को को हुन्छौ, तिमीहरू नै हुनु। एउटा प्रसाईले त उहाँ त्यो म पहिलाचोटि दुर्गाको त्यो अलिअलि ब्याङ्कको कुरा गरिदिएको, मलाई उहाँ झापाबाट फोन गरेर एकजना पर्सनले म तेरो काका हुँ, तँ जस्ता गुन्डालाई ठेगान लगाइदिन्छु भने। हेर्नुहोस्, जबकि म 60 वर्षसम्म यस्तै गुन्डा तहलाएरै बसेको मान्छे हुँ म। यी हिजो अस्ति त्यो माओवादी जङ्गलमा हुँदा नि यिनीहरूले हग्न जाँदाखेरि पनि माओवादी देख्थ्यो, त्यो उसमा भित्तामा त्यो यसो हुन्छ नि ती कोरिएका रेखा, चुइक्क कसैको आवाज निक्लियोस् त मर्नु। त्यति बेला पनि म प्रचण्डसँग भिडेर बसेको मान्छे हो, दुनियाँलाई थाहा छ। 60 सालमै म प्रचण्डसँग भिडेर जङ्गलमै भिडेर भेटेर आएको मान्छे म है। के गर्नुहुन्छ त मैले? अनि प्रचण्डलाई गाली गर्दै यिनीहरू वा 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 गर्छन्, केपीलाई गाली गरिदियो भने वा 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 गर्छन्। हिजो अस्ति जन्मेका छन्, राजाको शासनकाल देखेका छैनन्, के के बिहोरेर आयौँ हामी राजाको शासनकालमा, कसैलाई पनि थाहा छैन के थियो स्थिति। अघि एउटाले, मेरै भतिजाले एउटाले लेखेछ क्या भाइ, अनि त्यसले त्यहाँ चाहिँ मलाई धेरै कुराहरू लेखो। मैले पनि खासै धेरै नराम्रो कुरा त केही पनि लेखेको छुइनँ लेख्न त।
हजुर।
मैले के मात्रै लेखिदिएको थिएँ आज भने, आफूलाई फाइदा हुने कुरामा विदेशीको चाकमा तेल मालिस गर्न जो नै पछि नपर्ने रहेछ, चाहे त्यो राजा होस् या रङ्क। स्वतन्त्रता, स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, आत्मसम्मान जस्ता शब्द त केवल भाषणमा मात्र पो हुने रहेछन् त मित्र भनेको मेरो एकजना भतिजले यहाँ लेखो, राजाको पालामा के के न थियो भनेर लेखो। अनि मैले अस्ति एउटा तथ्याङ्क निकालेको थिएँ, 2046 सालभन्दा अगाडि हाम्रो कुल गार्हस्थ उत्पादन, अब त्यो यो भनेको के हो भन्ने नै बुझ्दैनन् क्या, त्यसैले तिनीहरूलाई के पढाउनु भालुला पुराण, 3.3 खर्ब थियो, आज 53.8 खर्ब छ। सुन्नुहोस्, प्रति व्यक्ति आय डलरमा $185 थियो, आज $1410 छ। गरिबी 49% थियो, आज घटेर 15.6% छ। सडक सञ्जाल 7330 किलोमिटर थियो, अहिले 98,700 छ। सञ्चार सुविधाको वितरण 71,000 सेट, त्यो पनि घुस खुवाएर लिनु पर्थ्यो टेलिकमबाट, मैले लिएको छु। 3.5 करोड छ आजको दिनमा हगि। अनि विद्युत वितरण 8.8% घरधुरीमा थियो, आज 95% घरधुरीमा बिजुली छ। विद्युत उत्पादन 227 मेगावाट थियो, आज 3000 मेगावाट छ। बनिसकेका है, बन्दै गरेका होइनन्। पिउने पानी वितरण 40%मा मात्रै थियो, आज तपाईँको 94.1%, 94.9%मा छ। औसत आयु 54 वर्ष थियो, आज 71 वर्ष छ। शिशु मृत्युदर 1000मा 128 थियो, आज 21 छ। यो पठाइदिएको यो सब वाहियात फेक भनेर फेरि उसले मलाई पठायो क्या। अब के भनेर यिनीहरूलाई खुसी पारौँ त भन्दा, यिनीहरूलाई खुसी पार्नु त मैले फेरि त्यही हो मनपरी गाली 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 गलोज गर्नु पर्यो, त्यो म सक्दिनँ। अनि मैले आफैले भने, हो बाबु म गलतै हुँ, म खराबै हुँ, म जस्तो अबुझ लाटो कोही छैन बाबु, मलाई माफ गर। त्यति भनिदिएपछि त सकियो नि त होइन, सिद्धियो। यस्तै हो मुलुक।
होइन, अब हजुरले विचार राख्ने, धारणा राख्ने चाहिँ रोकिनुहुन्न। कहिलेकाहीँ हामी फेरि यसै गरेर झुक्क्याएर आउँछौँ, यसै गरेर मौका छोप्छौँ, त्यति बेला पनि केही न केही चाहिँ बोलिदिनुपर्छ।
हेर नै यसो गर्नुहोस् न, त्यही त अब त्यो मुडमा पनि भर पर्छ मेरो चाहिँ होइन। म अब न राजनीतिमा जान्छु, न कुनै सार्वजनिक पदमा जान्छु, न मलाई केही चाहिएको छ। अब छोरीको बिहे टाकटुक सकेर फेरि विदेश हिँड्ने मान्छे हुँ म। मलाई यो खासै त्यस्तो छैन भाइ। तर तपाईँहरूलाई पनि मेरो विनम्र अनुरोध चाहिँ के हो भने, अब यसरी अब कस्तो यसरी बसेको बेलामा आउनुहुन्छ, बोल्नुहुन्छ। मलाई आजभोलि म प्राय बाहिरका कुराहरू ध्यान दिएर हेर्दा पनि हेर्दिनँ, सुन्दा पनि सुन्दिनँ। मलाई मतलब बरु म संसार रुस हेर्छु, युक्रेन हेर्छु, अमेरिकाको बरु हेर्छु, अस्ट्रेलियाको बरु हेर्छु होइन।
नेपालको हेर्न मन लाग्न छोडौँ।
मलाई लाग्दैन सही, म अरू जस्तो झुटो बोल्दिनँ। मलाई आजभोलि नेपालको हेर्न मन लाग्दैन। नेपालको नेता खराब तपाईँहरू भन्नुहुन्छ, नेपालको नागरिक खराब म भन्छु, अनि कुरै मिल्दैन। नेता भनेको त हामी बिचबाटै जन्मे नेता भनेको तपाईँ हामीले भोट दिएर बहुमतले जिताएर पठाएको मान्छे होइन। अनि चोरै चोरको बहुमत भएको ठाउँमा गतिलो मान्छे जितेर जाओस् भनेर हुन्छ? हुन्छ? अरू छोड्नुहोस् न, यिनै राजावादी भन्ने अहिले लिङ्गदेनजी चुनाव अगाडि के भन्नुहुन्थ्यो? यो के अरे प्रदेश चाहिँदैन, यो वाहियात खर्च हो। हो? अहिले कतिजना छन् सभामुख उहाँका? दुईजना प्रदेशका सभामुख हो, बागमती र कोशीमा। मन्त्री खाए कि खाएनन्? भोटमा भाग लिए कि लिएनन्? भोट दिने ठाउँमा सरकार ढाल्न र बनाउन भाग लिए कि लिएनन्?
लिए।
लिए। यो प्रचण्ड भनेको यस्तो, मन्त्री भनेको चोर, गाउँमा जाँदाखेरि मन्त्री आयो मन्त्री आयो, के को मन्त्री आउँछ, फलानु चोर आएको रहेछ आफैले भनेका हुन्।
ओ
काङ्ग्रेसकै सभामा ताली पनि खाएका हुन्। खुत्रुक्क प्रचण्डको नेतृत्वको सरकारमा अब प्रधानमन्त्री पाउँदा गए कि गएनन्?
गए,
मालदार मन्त्रालय अरू मन्त्री खाए कि खाएनन्? अनि जनयुद्ध दिवस घोषणा गर्दाखेरि ल्याप्चे लाउने ठाउँमा मन्त्रीमा थिए कि थिएनन्?
थिए थिए।
थिए। अनि तपाईँ आफै आफै विचार गर्नुहोस् न, तपाईँ आफै। अनि यी मुखले एक थोक बोल्छन्। म त अब रमाइलो के हो भने भोलि तपाईँहरू यसै गरेर बोल्न आउनुभयो भने यी राजाको नाममा, गणतन्त्रको विरोधमा, हिन्दू राष्ट्रको कायम हुनुपर्छ भन्ने नाममा जनतालाई गुमराहमा गरेर समाजमा अस्थिरता मचाउन हिँडेका यी धोती लुँडेहरूको विरोधमा मैले फेरि एकचोटि आन्दोलन छेड्नु छ। त्यति हो, अरू केही पनि होइन।
उनीहरूले त छेडिसके त 26 गते, वैशाख 7 गतेबाट निरन्तर।
उफ
अब
उफ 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 उफ। मैले तपाईँलाई के भने, यदि दक्षिण उत्तर पश्चिम पूर्व कतैबाट पैसा आएर पैसा दिएर मान्छे ल्यायो भने म जान्दिनँ। यिनीहरूको हैसियत भनेको 4000 देखि 5000 हो, त्यहाँभन्दा मान्छे ल्याउन सक्दैन, ग्यारेन्टी। पैसा आयो भने त दिनुहोस् न, मलाई पैसा दिनुहोस् त, भोलि म यहाँ कत्रो महान मान्छे भएर निक्लिदिन्छु, दिनुहोस् पैसा मलाई। त्यसरी पैसा आयो भने सक्छन्, पैसा आएन भने सक्दैन।
त्यसो भए यो सबै विषय पनि अब प्रधानमन्त्रीको भेटघाट
आज कति दिन भयो तपाईँको धवल शमशेर र रविन्द्र मिश्र थुनिएको?
15 गतेबाटै थुनिरहेका छन्।
अनि हिरासतमै गएर थुतेर ल्याउन सक्नुपर्ने त त्यत्रो संसदमा भएका मान्छेले सक्दैनन्। अहिले हाम्रो काका जस्तै एउटा अर्को मूर्ख धतुरे भेला पारिरहेछन् ज्ञानेन्द्र शाही, उसैलाई लिएर त्यो संसदमा चाहिने नचाहिने प्रधानमन्त्री, ए भाइ प्रधानमन्त्री त प्रधानमन्त्री हो नि, मान्दिने भनेर पाइन्छ? पाइन्छ। विदेशमा गएको बेलामा केपी ओली चोर देश छोड भन्दा कसको बेइज्जत हुन्छ? यिनीहरूलाई त्यति त ज्ञान छैन। हिजो पञ्चायतमा चाहिँ तर मारेर बसेको त्यही मात्रै देखिरहेछन् यिनीहरूले। यिनीहरूका यहाँ चक्कु हानिएको आजभोलि त कस्तो लाग्न थाल्यो भने त्यो पञ्चायत ढल्दाखेरिको यिनीहरूको यहाँ मनमा चाहिँ जुन चक्कु लागेको थियो नि, हो अब 86 वर्षको बुढो पनि त्यो चक्कुको चाहिँ त्यो गर्नलाई चाहिँ बाहिर निक्लिरहेछ भाइ। अनि तपाईँ आफै भन्नुहोस् त, त्यही निकाल्न लागेको हुनु, अरू केही पनि होइन। नत्र भने आज धवल शमशेर तपाईँको रविन्द्र मिश्र पकडा परेर आज हतकडी लगाएर देखाउँदैछ खोइ। अनि त्यही एउटा बिचरा ज्ञानेन्द्र शाहीलाई के बोल्नु के नबोल्नु, के गर्दा हुन्छ के नगर्दा हुँदैन, त्यो उनलाई त्यत्रो ज्ञान पनि छैन ती बिचरा है।
त्यही पनि पत्रकार थर्काइरहेछन् संसद बाहिर आएर।
कसले के भनेर
ज्ञानेन्द्र शाहले 274 पढेर आउनुहोस् भनेर पत्रकार छ नि खोजिरहेको छ।
अब छोडिदिनुहोस्। तिनको पनि यो भुपू सांसद हुने भए यो नै अन्तिम पटक हो, त्यो यस पछाडि फेरि जितेर जानेवाला छैनन्। यस्तै हो भाइ, लु नमस्कार, मलाई फोन आयो।
हस्, समय र संवादको लागि आभार व्यक्त गर्छु।
हवस् बाबु, हवस् ल।